उहाँ केवल एक अन्तर्राष्ट्रिय टेबल टेनिस खेलाडी मात्र होइनन्, एक प्रशिक्षक, उद्यमी र समावेशी खेलकुदका अभियन्ता पनि हुन्। ललितपुर पाटनमा सन् 2001मा जन्मिएका रितिज जोशी सन् 2019देखि नेपाल राष्ट्रिय टेबल टेनिस टोलीका सदस्य रहँदै आएका छन्। रितिज लगातार राष्ट्रिय शीर्ष 16, टप 16मा रहँदै आएका छन् भने चाइना र जर्मनीमा भएको वर्ल्ड युनिभर्सिटी गेम्समा नेपाललाई प्रतिनिधित्व गरिसकेका छन्। साउथ एसियन जुनियर गेम्स अर्थात् दक्षिण एसियाली जुनियर खेलकुदमा पदक जित्नेदेखि युरोपका विभिन्न प्रतियोगितामा भाग लिनेसम्मको उहाँको यात्रा समर्पण, मेहनत र अनुभवको प्रमाण हो। खेल मैदान बाहिर पनि उहाँ एक साहसी प्रशिक्षक, पारा तथा समावेशी टेबल टेनिस अभियानका सक्रिय सहभागी र रितिज एन्टरप्राइजेसका संस्थापक हुन्, जहाँ खेल र उद्यमशीलतालाई जोड्दै अगाडि बढिरहेका छन्। उहाँले सन् 2023मा युनाइटेड कलेजबाट बीबीएस व्यवसाय अध्ययनमा स्नातक पूरा गर्नुभएको हो र हाल व्यवसायमा मास्टर डिग्री दोस्रो सेमेस्टरमा अध्ययनरत हुनुहुन्छ। सफलता केवल पदक जित्नमा होइन, समर्पण, निरन्तरता र बहुआयामिक विकासमा पनि हुन्छ। आफ्नो क्षमता प्रयोग गर्दै अरूलाई प्रेरणा दिनु र समाजमा सकारात्मक प्रभाव छोड्नु नै रितिजको साँचो उपलब्धि हो। नमस्ते रितिज।
हजुर, नमस्ते।
हजुरलाई युएजी स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई?
एकदम सन्चै। अनि केमा व्यस्त हुनुहुन्छ?
म हजुरको भनौँ न काम, पढाइ, अब बिजनेस होइन, सबै गर्दा।
धेरै भागदौड छ।
हजुर, एकदम।
ओके, सुरुवात म गरिहाल्छु कन्भर्सेसनको होइन। हजुरको लागि टेबल टेनिस के हो? How would you define table tennis?
Table tennis is not my sports, it is my identity भनौँ होइन। स्टार्ट गर्दा it taught me discipline, hard work होइन, how to fight back in my life भनेर। जस ओभरअलमा चाहिँ टेबल टेनिसले गर्दा म यहाँसम्म आएको छु अहिले होइन। धेरै अझै गर्न बाँकी नै छ। एउटा टेबल टेनिस ब्याटले गर्दाखेरि म अहिले भनौँ न हजुरको वर्ल्डको ट्रिपहरू पनि गरिरहेको छु, इन्टरनेसनल एक्सपोजरहरू पनि पाएको छु, धेरैजनासँग चिनजान पनि भइरहेछ होइन, कनेक्सन बिल्ड गर्दैछु, नेटवर्कहरू पनि भइरहेको छ। ओभरअल एकदम सेटिस्फाई छु भनौँ न।
कस्तो मिठो कुराबाट सुरुवात गर्नुभयो हजुरले। टेबल टेनिस चाहिँ मेरो आइडेन्टिटी हो भनेर भन्नुभयो, पहिचान हजुरको टेबल टेनिस होइन। सो यो जर्नी कसरी सुरु भयो? टेबल टेनिसको यात्रा कहिलेदेखि, कुन उमेरमा सुरु गर्नुभयो?
मैले चाहिँ हजुरको भनौँ न यो गेम चाहिँ क्लास 2देखि चाहिँ हजुरको देखिरहेको, दाईहरू सिनियरहरूले एबिएम स्कुलमा टेबल टेनिस सिमेन्टको बोर्ड थियो हजुरको, अनि त्यसमा चाहिँ अरूहरूले खेलेको देख्थेँ मैले। अनि मलाई पनि त्यो अरूले खेलेको देख्दा एकदम भनौँ न म एट्र्याक्ट भएँ त्यो बेला होइन। ब्याटहरू पनि थिएन, अनि मेरो साथीले चाहिँ दुइटा ब्याट ल्याएको थियो स्टार्टमा। ऊ चाहिँ साथी अहिले युएसमा छ, अनि उसले ब्याट मलाई दियो। अनि ब्याट दिएपछि आफूलाई एकदम खेल्न मन लागिरहेको गेम, अनि म पनि अरूहरूले खेलेको जस्तै कपी टाइपले देखेको वेमा चाहिँ मैले पनि त्यो कपी गर्दै खेल्थेँ मैले पनि साथीहरूसँग। अनि त्यो हजुरको इम्याच्योर के भन्छ?
इमेच्योर।
त्यो वेमा चाहिँ खेल्थेँ मैले त्यो बेला होइन। अनि स्टार्ट गर्दै गएँ। अनि हाम्रो टेबल टेनिस कोच हुनुहुन्थ्यो एबिएम स्कुलमा, अनि टेबल टेनिस ओभरअल हाम्रो स्कुलमा चाहिँ एकदम राम्रो रहेछ भनौँ न। अनि उहाँले चाहिँ मलाई हेरिराख्नु भएको रहेछ खेलेको। म चाहिँ हजुरको जसरी जसरी आफूलाई जित्नु छ क्या त्यस्तो टाइपको थिएँ होइन। अनि उहाँले मलाई टेबल टेनिस क्लब जोइन गर न भनेर भन्नुभयो, म सिकाउँछु, तिमी टेबल टेनिस क्लब जोइन गर भन्नुभयो। अनि मैले नि हुन्छ भने। अनि त्यसपछि उहाँले चाहिँ अब भनौँ न प्रोफेसनली कसरी खेल्ने, कसरी गर्ने भनेर उहाँले गाइड गर्न थाल्नुभयो मलाई। अनि मैले एकदम मिहिनेत गर्न थालेँ। सर पनि एकदम, कोच पनि एकदम मेहनती हुनुहुन्थ्यो। अनि म पनि हजुरको केही चिज गर्नु छ भने एकदम मनैबाट लाग्ने भनौँ न। अनि त्यसपछि त्यही फ्लोमा गएँ, मेहनत एकदमै गरेँ हजुरको। त्यो टाइममै जितेर भोलि पर्सि के हुन्छ चाहिँ सोचेको थिइनँ। मलाई खेल्नु छ होइन, सिक्नु छ, जसरी पनि जित्नु छ। मेरो चाहिँ अलिक एकदम जिद्दी बानी भनौँ न, स्टबर्न होइन एकदम। अनि खेल्दै गएँ, खेल्दै गएँ। अनि सुरु सुरुको इभेन्टहरूमा म हारेँ पनि, सुरु सुरुमा रोएँ पनि होइन, आफूलाई जित्नै पर्ने छ तर सकिरहेको छैन। अनि त्यो हजुरको यात्रा चलिराख्यो।
मैले मेहनत चाहिँ कहिले पनि रोकिनँ, मेहनत गर्नलाई कहिले रोकिनँ, गइरहेको थिएँ। अनि हजुरको तिन चारवटा गेम हारेपछि चाहिँ मेरो जितको सुरुवात चाहिँ एउटा इन्टर स्कुल नेसनल कम्पिटिसन थियो लैनचौरमा। म त्यो गेममा चाहिँ थर्ड भएको थिएँ। अनि थर्ड भएपछि चाहिँ एकदमै खुसी लाग्यो। अनि अझै गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ, मलाई यतिले पुग्दैन भन्ने त्यो थियो। आफूलाई चाहिँ अब फर्स्टै हुन मन लाग्ने, अनि झनै बढी मेहनत गर्न थालेँ। अनि त्यसपछि हजुरको मैले त्यही गेमको अर्को नेक्स्ट गेमदेखि चाहिँ गोल्ड मेडल जित्न थालेँ कि, फर्स्ट हुन थालेँ। अनि त्यो हजुरको झन् मोटिभेसन झन् बढी भयो। अनि त्यो हार्डवर्क पनि मैले कहिल्यै छोडिनँ क्या। हजुरको मम्मी बाबाको, मम्मी जस फ्यामिलीमा अब धेरै फङ्सनहरू हुन्थ्यो, इभेन्टहरू हुन्थ्यो होइन, बिहे यताउता। अनि मैले चाहिँ हजुरको सबै सेक्रिफाइस गरेँ क्या त्यो टाइममा। क्लास 10 सम्म खेलेँ स्कुलको टाइममा। त्यो 10 क्लाससम्म चाहिँ म बाहिर जाने, घुम्न जाने कहिले गरिनँ क्या। म चाहिँ एकदमै फोकस क्या हजुरको यो गेममा। अरू गेमहरू चाहिँ अरू पनि खेल्थेँ, तर आफूलाई टेबल टेनिस भनेपछि चाहिँ एकदमै हुरुक्क क्या त्यो टाइममा। सबै राम्रो भयो भनौँ न। ओभरअल स्कुलको क्लास 10 सम्मको मेरो जति पनि कम्पिटिसन, अराउन्ड 100-150वटा गेम खेलेँ होला, लगभग सबै गेममा चाहिँ गोल्ड मेडल जितियो होइन। बिचमा साउथ एसियन गेम थियो, हाम्रो चाहिँ टेबल टेनिसको सबैभन्दा ठुलो गेम चाहिँ साउथ एसियन जुनियर गेम हुन्थ्यो। त्यो चाहिँ हजुरको एकचोटि फर्स्टमा चाहिँ पाकिस्तानमा भएको थियो त्यो गेम। अनि त्यो गेमको लागि यहाँ हजुरको पहिला ललितपुर स्कुलमा, हाम्रो स्कुलमा धेरैजना खेल्ने, अनि स्कुलमा धेरैजना थियो, स्कुलमै सेलेक्ट हुनलाई गाह्रो क्या, एकदम हजुरको टाइट थियो सेलेक्सन। अनि स्कुलमा पनि म फर्स्टै भएँ। त्यसपछि ललितपुरमा सेलेक्सन, ओभरअल ललितपुरमा हुन्थ्यो, ललितपुरमा पनि फर्स्ट भएँ। अनि लास्टमा चाहिँ सबैभन्दा टफ सेलेक्सन चाहिँ सबै जिल्लाबाट हाम्रो चाहिँ लैनचौरमा main table tennis national training centre छ, त्यहाँनिर हुन्थ्यो क्या हाम्रो सेलेक्सन। अनि त्यहाँनिर चाहिँ हजुरको ओभरअल खेल्दाखेरि म हजुरको फर्स्टै भएँ क्या। अनि मेरो फर्स्ट इन्टरनेसनल जर्नी चाहिँ क्लास 8मा पाकिस्तानको इस्लामाबाद भन्ने ठाउँमा त्यो गेमको लागि चाहिँ म क्वालिफाई भएँ नेपालबाट।
क्लास 8मा?
क्लास 8मा, हजुर। अनि भनौँ न त्यहाँबाट चाहिँ त्यो एउटा आफूलाई प्लेन चढ्ने एकदम रहर होइन, एकदम रहर थियो क्या मलाई चाहिँ प्लेन चढेर कतै जानलाई होइन। अनि मेहनत गरेपछि यस्तो हुने रहेछ पनि थाहा भयो। अनि एक महिना ट्रेनिङ पनि थियो क्या, ट्रेनिङ। अनि त्यसपछि चाहिँ हजुरको गेम थियो, साउथ एसियन गेम्स। अनि त्यसको लागि म गएँ भनौँ न, गएर एक महिना ट्रेनिङ पनि गरेँ, गेम पनि खेलेँ। अनि मैले चाहिँ ब्रोन्ज मेडल नेपालको लागि टिम इभेन्टमा जित्न सफल भएँ म। अनि झन् त्यो सिक्ने हुन्छ नि आफूलाई मनैबाट, झनै सिक्नुपर्छ, अझै खेल्नुपर्छ देशको लागि होइन भनेर मेहनत गर्दै गएँ। त्यस्तै भएर हजुरको ओभरअल स्कुलमा चाहिँ मैले दुईवटा तिनवटा चाहिँ इन्टरनेसनल गेम खेलेँ। क्लास 8, 9, 10 चाहिँ लगातार फर्स्टै भएँ म नेपालबाट क्वालिफाईमा पनि। अनि हजुरको फर्स्टमा चाहिँ अब पाकिस्तान भइहाल्यो, सेकेन्डमा इन्डियामा भएको थियो, इन्डियाको दिल्लीमा भएको थियो गेम। अनि त्यो गेम पनि खेलेँ, त्यसमा पनि मेरो ब्रोन्जै मेडल सफल भयो होइन। अनि थर्डमा पनि ब्रोन्जै भयो हजुरको, त्यो चाहिँ कराचीमा भएको थियो। अनि सिङ्गल्समा चाहिँ क्वार्टर फाइनलमा हारेँ म, टिम इभेन्टमा चाहिँ थर्ड हुनलाई सफल भएँ म। त्यही हो।
त्यो सानैदेखि त्यो बेस एकदमै स्ट्रङ भएको रहेछ हजुरको, होइन? स्कुल लाइफमा नै हजुरले राम्रो ट्रेनिङ पाउनुभयो, प्रशिक्षण राम्रो भयो हजुरको, अनि त्यो एउटा प्यासनले पनि खेल्नुभयो र त्यही प्यासनलाई अहिले आएर पर्पसमा पनि हजुरले परिणत गर्नुभयो र अहिले चाहिँ त्यो हजुरको अब्जेक्टिभ, लाइफको एउटा अब्जेक्टिभ नै टेबल टेनिसमा नै केही गरौँ भन्ने नै छ।
हो, एकदम एक्ज्याक्टली।
सो नेसनल लेभलको गेम्स, इन्टरनेसनल लेभलको गेम्स होइन, यो कुराहरूले चाहिँ हजुरलाई प्रोफेसनली कसरी सेप गर्यो, के सिक्नुभयो हजुरले?
त्यहाँबाट चाहिँ मैले धेरै चिज सिकेँ भनौँ न हजुरको। पहिला मेन त अब डिसिप्लिनै हो होइन, एकदम डिसिप्लिनमा बस्नुपर्ने, एभ्रिडे ट्रेनिङ गर्नुपर्ने, त्यो चाहिँ मेन पार्ट भयो डिसिप्लिन। त्यसपछि चाहिँ हजुरको अब कन्सिस्टेन्सी, एकदम हार्डवर्क भनौँ न हजुरको, लगातार खेलिराख्न पर्ने, त्यो फ्रेममा चाहिँ म चलिरहेको थिएँ। अनि हजुरको नेसनल इन्टरनेसनल गेम आउने बेला चाहिँ अझै बढी सिरियस क्या, मेहनत पनि त्यस्तै होइन, स्याटरडे भयो भने बिहानदेखि बेलुकासम्म खेल्ने टाइपको, ब्रेक पनि 1 घन्टा जति होइन। त्यो मेहनत चाहिँ एकदमै मेहनत र हजुरको यो डिसिप्लिन चाहिँ एकदम एकदम चाहिने रहेछ भनौँ न त्यो नेसनल इन्टरनेसनलको लागि।
आफूलाई मन परेको कुरा गर्न पाउँदाखेरि चाहिँ त्यो मेहनत गर्न पनि मजा आउँदो रहेछ, होइन? हजुर, हजुरलाई ठ्याक्कै याद छ, कति वर्षको हुनुहुन्थ्यो फर्स्ट टाइम हजुरले टेबल टेनिस ब्याट हातमा समातेर खेल्नु भएको?
म हजुरको 9 वर्ष, 8-9 वर्षको एजमा चाहिँ ब्याट भनौँ, ब्याट समातेँ मैले, साथीले गिफ्ट पनि दिएको थियो। अनि त्यसपछि सिक्दै गएँ।
So table tennis is beyond sports हजुरको लागि?
हजुर, हो, एकदम एकदम।
फ्यामिलीबाट कस्तो रेस्पोन्स आउँछ? किनभने सानै उमेरदेखि हजुरले एउटा प्लेटफर्म पाउनुभयो जुन हजुरले मजाले युटिलाइज गर्नुभयो, तर सबैजनाले त्यो प्रिभिलेज पाएको हुँदैन। हजुरको फ्यामिलीले हजुरलाई कसरी साथ दिनुभयो यो कुरा?
मेरो फ्यामिलीमा चाहिँ मम्मी, बाबा, दाई हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ मेन चाहिँ मलाई चाहिँ पढ्नु नै भन्नुहुन्थ्यो क्या, पढ्नै पर्छ, पढाइ एकदम इम्पोर्टेन्ट छ भन्नुहुन्थ्यो। तर अब मेरो इन्ट्रेस्ट चाहिँ भनौँ न, मलाई चाहिँ स्कुल लाइफमा टेबल टेनिसै भनेर पुरै क्या हजुर एकदम ड्रिभन भित्रैबाट होइन, टेबल टेनिसै गर्छु, टेबल टेनिसमा एकदम डेडिकेटेड भएर लाग्छु भन्ने थियो। अब मम्मी र बाबामा बाबाले चाहिँ एकदम पढ भन्ने, मम्मीले चाहिँ खेल्ने भए खेल्न त ठिक छ भन्नुहुन्थ्यो मम्मीले होइन, तर पढ्न चाहिँ ब्यालेन्स चाहिँ गर्नुपर्छ है भन्नुहुन्थ्यो। अनि दाइ पनि प्लेयरै हो, दाइले पनि मेरो कुरा बुझ्थ्यो, जे होस् खेल्छ भाइले गर्छ भन्ने दाइलाई एउटा बिलिफ थियो भनौँ न मबाट। अनि त्यही हो हजुरको भनौँ न।
हजुर, जस दाइले खेल्नु भएकोले पनि बुझ्नुभयो र हजुरलाई सपोर्ट गर्नु।
अनि त्यसमा मम्मीले चाहिँ हजुरको गेममा चाहिँ सपोर्ट एकदमै सपोर्टै गर्नुहुन्थ्यो, खेल्ने भए खेल तर पढाइलाई चाहिँ ब्यालेन्स गर टाइपको। अब बाबा भन्नुहुन्छ नि, बाबाले चाहिँ पढ्नै पर्छ, खेलेर चाहिँ नेपालमा स्कोप छैन यताउता भन्नुहुन्थ्यो बाबाले। अनि अब आफ्नो मन त कम्प्लिटली टेबल टेनिस थियो होइन, स्कुलको बाल्यकालको उमेर भनौँ न होइन।
अनि टेबल टेनिसमा भविष्य देख्नुभयो, अहिले कस्तो राम्रो गरिरहनु भएको छ, खेली पनि रहनु भएको छ, खेलाइ पनि रहनु भएको छ होइन, कोच पनि गर्नुहुन्छ हजुरले। अहिलेको अवस्थामा बाबाले के भन्नुहुन्छ?
ए बाबाले अहिले चाहिँ बाबा भन्ने प्राउड भइराख्नु भएको छ क्या, भने मतलब अब गरिरहेछ छोराले होइन, जे होस् एकदम खुसी हुनुहुन्छ घरमा फ्यामिली सबैजना खुसी हुनुहुन्छ। जे होस् सबै काम म चाहिँ हजुरको बच्चैदेखि भन्नुभन्दा नि 11-12देखि चाहिँ एकदम मलाई इन्डिपेन्डेन्ट लाइफ चाहिँ एकदम मनपर्ने के। हजुरको बाबा मम्मीसँग म क्लास 7 क्लास 8देखि इन्टरनेसनल खेलेपछि मैले हजुरको स्कलरसिपहरू पाएँ। एभीएम स्कुलले चाहिँ कसैलाई स्कलरसिप दिन्थेन, अनि त्यो बेला चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स भएर प्रिन्सिपल म्यामले चाहिँ मलाई स्कलरसिप पनि दिनुभयो। अनि म कम्प्लिटली मम्मी बाबालाई चाहिँ अब खेलेर पनि केही गरौँ न भन्ने चाहिँ मेरो सोच क्या, मम्मी बाबालाई खर्च नगराऊँ होइन, अनि मम्मी बाबालाई फाइनेन्सियली मैले यति खेलेर केही गरेँ भने मम्मी बाबा पनि खुसी होला भनेर मैले त्यो सोच्थेँ। अनि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुने एकदम मेरो बच्चैदेखिको रहर क्या, हजुरको मम्मी बाबालाई चाहिँ म पैसै माग्दिनँ, सबै आफ्नै वेले म आफै दुःख गर्छु, आफै गर्छु, आफ्नो खुट्टामा आफै उभिन्छु भन्ने पहिल्यैदेखि फिलिङ अहिलेसम्म पनि त्यो हङ्गर चाहिँ अहिलेसम्म पनि छ क्या।
र मलाई विश्वास छ कि हजुरको पेरेन्ट्स, हजुरको फ्यामिली मात्र होइन, एभीएम स्कुल पनि उत्तिकै प्राउड हुनुहुन्छ होल होइन। त्यसै गरी युनाइटेड कलेज हामी पनि धेरै प्राउड छौँ। सो युनाइटेड एकाडेमीकै कुरा गरौँ, कहिले हजुरको युनाइटेड एकाडेमीमा चाहिँ प्रवेश भयो? +2 कहाँ गर्नुभयो हजुरले?
मैले मेरो +2 चाहिँ हजुरको लिभरपुल इन्टरनेसनल कलेज बानेश्वरमा छ, 11-12 त्यहाँ पढेँ। अनि 11-12 त्यहाँ पढेर सकाएपछि चाहिँ म हजुरको ट्रेनिङ गरिरहेको हुन्थेँ। ट्रेनिङको टाइममा चाहिँ ठ्याक्क बाटो ठ्याक्क युनाइटेड यही कुमारीपाटीमा युनाइटेडको ब्रान्ड नेम एकदम राम्रो थियो। अनि मलाई पनि एकचोटि के रहेछ बुझौँ न गएर, युनाइटेड कलेज कस्तो रहेछ भित्र होइन, म त अहिलेसम्म छिरेको थिइनँ। अनि एकचोटि जाऊँ न भन्दाखेरि ठ्याक्क म भित्र छिरेँ। अनि 12को रिजल्ट पनि ठ्याक्क आएको थियो। अनि हाम्रो अनुप सर हुनुहुन्छ रहेछ यता होइन। अनि उहाँलाई मैले यता ब्याचलर्सको के छ, कुन कुन सब्जेक्टहरू छ हाम्रो होइन भनेर उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँसँग कुरा हुँदाखेरि उहाँलाई मैले मेरो टेबल टेनिसको ब्याकग्राउन्ड रेज्युमीहरू सबै देखाएँ, भने यस्तो यस्तो छ भनेर। उहाँहरूले चाहिँ म स्कलरसिपको लागि म कोसिस गर्छु हजुरलाई भनेर उहाँले भन्नुभयो। अनि एकदम अनुप शाक्य, हजुर,
अनुप शाक्य। उहाँ चाहिँ मेरो ब्याचमा हुनुहुन्थ्यो। So Anup is my batchmate as well.
हजुर हजुर। अनि उहाँले चाहिँ माथि म्यानेजमेन्ट हाम्रो डिरेक्टरहरूसँग चाहिँ उहाँले कुरा राखिदिनु भएछ। अनि एकदम थ्याङ्कफुल भनौँ न डिरेक्टर सरहरूले पनि उहाँले स्कलरसिप दिन्छु भनेर मलाई 80-90% चाहिँ ब्याचलर्सको लागि उहाँहरूले स्कलरसिप दिनुभयो। अनि त्यसपछि मैले अनुप सरले मलाई एकचोटि फेरि बोलाउनु भएको थियो। अनि 90% स्कलरसिप छ भनेर भन्नुभयो। अनि मैले घरमा यस्तो भन्नुभएको छ सरले, के गरौँ मम्मी भनेर मम्मीलाई चाहिँ सोधेँ मैले।
अनि मम्मीले चाहिँ एकदम राम्रो छ डिसिप्लिन, युनाइटेडको हाम्रो मेनै डिसिप्लिन आउँछ नि त फर्स्टमै, डिसिप्लिन एकदम राम्रो भएको कलेज हो छोरा, त्यही पढ, अरू यताउता जानु पर्दैन। लिभरपुल त पहिला काठमाडौँमा, अनि म चाहिँ हजुरको साइकल राइड गर्थेँ कि 11 12मा, अनि त्यति टाढा गएर आफूलाई दुःख पनि हुन्छ, गाह्रो पनि हुन्छ, नजिकै एकदम राम्रो कलेज छ युनाइटेड होइन, तिमी यहीँ पढ, म एकदम खुसी हुन्छु भनेर भन्नुभयो। अनि मैले पनि केही नसोचिकन आएर एडमिसन गरेँ। अनि मेरो युनाइटेडको यात्रा चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न।
ओके, सो ब्याचलर्स युनाइटेडबाटै गर्नुभयो हजुरले र हालसालै मास्टर्स पनि यहीँ नै गरिरहनु भएको छ, सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ। हजुर, सो कस्तो चलिरहेको छ पढाइ?
पढाइ चाहिँ अहिले हजुरको ब्याचलर्समा चाहिँ म 11 12सम्म चाहिँ एकदम भनौँ न एभरेजभन्दा अलिकति माथि चाहिँ मेरो पढ्ने चाहिँ त्यो थियो। अनि 12 सिद्धाएपछि चाहिँ मलाई पढाइको इम्पोर्टेन्स, भ्याल्युज थाहा भयो होइन, अनि पढ्नुपर्छ भन्ने फिल पनि भयो। अब नेपालमा चाहिँ सबैको ट्रेन्ड के थियो भने 12 पढ्ने, ब्याचलर्स गरेपछि बाहिर जाने अथवा 12 सिधाएर बाहिर जाने। अनि मेरो माइन्ड सेट चाहिँ हजुरको अब म पनि जानुपर्ने हो कि होइन, त्यसको लागि त अब क्वालिफिकेसन, पर्सेन्टेज, जिपिए राम्रो चाहियो होइन। त्यही भएर अब यो ब्याचलर्समा चाहिँ अब एकदम पढ्नुपर्छ, खेल्नेलाई पनि, खेल्नेलाई भन्दा पनि अब चाहिँ पढाइलाई प्रायोरिटी दिन्छु भन्ने माइन्डसेट थियो मेरो। अनि त्यसपछि मैले ब्याचलर्समा चाहिँ हजुरको नोट्सहरू बनाएर फर्स्ट बेन्चमै बस्थेँ म आएर। अनि सरहरूसँग नि एकदम घुलमिल्ने म होइन, हजुरको केही आएन भने सोध्ने, सरहरूसँग एकदम मिल्ने। युनाइटेडको टिचरहरू पनि एकदमै राम्रो के हजुरको, अहिलेसम्म पनि मेरो रिलेसन उहाँहरू सबै सबै टिचर, मेरो चाहिँ सबै टिचर फेभरेट के यहाँ, सबजनाले माया पनि गर्ने, अनि म एकदम पढ्न पनि खोज्ने, उहाँहरू पनि एकदम खुसी हुने। अनि त्यो भएर उहाँहरूसँग एकदम खुसी छु क्या म। अब सरहरू कतिजनाले छोडेर पनि जानुभयो होला, तर म अहिलेसम्म पनि उहाँहरूसँग कनेक्टेड छु क्या। केही गर्नु पऱ्यो भने, सजेसन लिनु पऱ्यो भने म फोन गरिराख्छु, म्यासेज गरिराख्छु होइन।
अब यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्न थाल्यो भन्दाखेरि अब अफ the screen पनि हामी धेरै कुराकानी गरिसकेका छौँ आज होइन। सो हजुर एकदम हम्बल हुनुहुन्छ, यो भेरी ग्राउन्डेड, त्यो कारणले गर्दाखेरि पनि सबैजनाले हजुरलाई माया गर्नुहुन्छ। अनि यो कुरा पनि लाइफमा एकदमै चाहिन्छ, स्पेसली पर्सनली र प्रोफेसनली ग्रो गर्नुको लागि चाहिँ एउटा हम्बलनेस होइन, त्यो एउटा एटिट्युड, सफ्ट एटिट्युड त्यो एकदमै चाहिन्छ, जुन हजुरमा मैले देखेँ। सायद त्यो कुराले पनि सबैजनाले हजुरलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो। तर नढाँटिकन भन्नुपर्दा रितेश घरमा कस्तो छोरा हो?
ए, म त घरमा जस घरको सब काम गर्छु मैले होइन। हजुरको एउटा कुकिङ चाहिँ खासै गर्दिनँ म होइन। मम्मीले एकदम माया गर्नुहुन्छ मलाई होइन। बिहान उठेदेखि मम्मीले जो सब गरिदिनुहुन्छ मलाई। अनि अब म पुलपुले भन्ने कि के भन्ने होइन, मम्मीले सब गरिदिनुहुन्छ। अनि मैले हजुरको घरको अरू पकाउने बाहेक अरू अहिलेसम्म ओभरअल सबै काम सबै मैले नै गरिरहेको छु। मेरो दाइ चाहिँ बाहिर छ होइन। अनि अब मेरो रेस्पोन्सिबिलिटी भयो नि त, मम्मी बाबालाई सबै हेल्प गर्नेदेखि लिएर सबै चिज अब मेरोमा पऱ्यो। मैले चाहिँ सबै चिज ओभरअल घरको ए टु जेड सबै कामहरूदेखि लिएर बत्ती पानी यताउता हुन्छ नि हजुरको, त्यो चाहिँ सबै मैले हेरिरहेको छु अहिलेसम्म।
कस्तो राम्रो। हजुर, सो दाइको एब्सेन्समा चाहिँ एउटा जिम्मेवारी जुन हजुरले लिइरहनु भएको त्यो ठुलो जिम्मेवारी पनि हो र गर्नुपर्ने एउटा कर्तव्य पनि हो, त्यो गरिरहनु भएको छ। कस्तो राम्रो। अब अहिले मास्टर्स गरिरहनु भएको छ युनाइटेडमा, खेली पनि रहनु भएको छ, कोच पनि गरिरहनु भएको छ, धेरै ठाउँमा हात हाल्नु भएको छ होइन। बिजनेसको कुरा ल्याउन चाहेँ मैले यतिखेर चाहिँ। गेम आफ्नो ठाउँमा छ होइन, जुन हजुरले आफ्नो पर्पस बनाउनु भएको छ र गेमसँगै नै इन्टरकनेक्ट भएर हजुरले आफ्नो एउटा एन्टरप्राइज पनि स्टार्ट गर्नुभएको छ। सो यो अन्टरप्रिनरसिप जर्नीमा चाहिँ कसरी आउनुभयो, how did you start up with your business, त्यसको बारेमा पनि हामीलाई भनिदिनुहोस्।
मैले चाहिँ हजुरको यो ब्याचलर्स चाहिँ बिजनेसमा मलाई चाहिँ बच्चैदेखि एउटा बिजनेस पनि गर्न एकदम मन लागेको थियो। त्यो एउटा हुन्छ नि मनमा म यो गर्छु टाइपको, त्यो एउटा थियो मेरो एकदमै। अनि हजुरको सबैले 12 सिद्धिएपछि मैले बिजनेस सेलेक्ट गर्दाखेरि यो बिबिएस पढेर के गर्ने, सबैको क्वेसनै थियो क्या, के गर्ने, बिजनेस गर्न सक्दैन नेपालमा बसेर, बाहिरै जाने हो, बिजनेसले के बिबिएस गरेर के गर्ने, सबैले यही क्वेसन थियो क्या। मलाई चाहिँ अरूहरूलाई होइन केही गरेर देखाउने एकदम मनैबाट त्यो एउटा थियो क्या। अनि हजुरको मैले ब्याचलर्स फोर्थ इयर भइराख्दा मेरो त्यो बिजनेस माइन्ड एकदम आयो क्या, केही गर्नुपर्छ भन्ने टाइपको कुराहरू खेलिरहेको थियो। अनि त्यही टाइममा चाहिँ हजुरको मैले त जब पनि गरिरहेको थिएँ। अनि हाम्रो फाउन्डर राई सर, उहाँसँग ऱ्यान्डमली हजुरको भर्याङमा हामी भेटेको थियौँ। अनि उहाँले चाहिँ के गर्नुभयो भने मलाई, "रितिज, हाम्रो professional board, indoor table tennis board चाहिँ छैन, अनि के छ, तिमीले लिएर आउन सक्छौ, के गर्छौ भनेर सोध्नु भएको थियो कि मलाई। अनि मेरो ठ्याक्क माइन्डमा एउटा क्लिक आयो क्या, बोर्ड लिएर आउनुपर्छ क्या हो, बाहिरबाट के गर्नुपर्छ क्या हो, होइन, यहीँ लिनुभन्दा नि अब बाहिरबाट एकचोटि इम्पोर्टिङ गर्नलाई चाहिँ स्टार्ट गर्नु पर्ला भनेर सरले अर्डर पनि दिनुभयो, लिएर आऊँ न भनेर कुराहरू खेल्न थालेँ क्या मेरो माइन्डमा। अनि त्यही टाइममा चाहिँ हजुरको मैले त्यो रिसर्चहरू एकदमै गरेँ। 2-3 महिना एकदम बिजनेस स्टार्ट गर्नु अगाडि रिसर्च एकदम चाहियो पनि, होइन। अनि दाइसँग सल्लाह गरेँ, दाइ बाहिरै थियो। अनि दाइले चाहिँ मलाई पनि एकदम गर्न मन छ बिजनेस, मलाई दाइले चाहिँ अब यस के अरे म सपोर्ट गर्छु, फाइनेन्सियली सपोर्ट गर्छु, तर तेरो रिसर्च चाहिँ एकदम, दाइले मलाई भन्नुभएको चाहिँ रिसर्च चाहिँ एकदम राम्रो हुनु पऱ्यो, रिसर्च चाहिँ एकदम राम्रो गर टाइपको भन्नुभयो। अनि त्यसपछि मैले हजुरको 2-3 महिना एकदम यता पढाइ पनि चलिरहेको थियो, यता जबहरू पनि गरिरहेको थिएँ, होइन। अनि एकदम रिसर्च गरेर एउटा च्यानल सबै मैले बुझेँ, सामान कसरी इम्पोर्ट गर्ने, यता लिगली कम्पनीहरू खोल्नेदेखि लिएर ट्याक्सकोदेखि लिएर सबै कुराहरू बुझेँ, होइन। यता पढिरहेको पनि थिएँ। पढाइ चाहिँ नेपालमा हजुरको अब कम्प्लिटली थ्योरी मात्र छ क्या, हाम्रो चाहिँ प्रायः नेपालको प्र्याक्टिसमा थ्योरी मात्र छ, पढ्ने एक्जाम दिने छ। मलाई चाहिँ एकदम प्र्याक्टिकली सिक्न मन थियो क्या। अनि ठ्याक्क आफ्नो यो बिजनेस गर्दा प्र्याक्टिकली त्यो पढेको कुराहरू सबै यो बिजनेसको हजुरको स्टार्टअप गर्ने सबै त्यो रहेछ क्या। यता थ्योरी पढेर यता प्र्याक्टिकली पढेर त्यो दुइटै ठ्याक्क मिट भइरहेको थियो क्या। अनि मैले थ्योरीमा पढिरहेको यता गरिराख्दाखेरि ए यस्तो रहेछ टाइपको भइरहेको थियो। अनि बिजनेस पनि स्टार्ट गरेँ, कम्पनीहरू खोलेँ, अनि सबै प्रोसेस गरेर सामान इम्पोर्ट गर्नको लागि मैले पेमेन्टहरू गरेर सामान ब्रान्डिङ गर्न थालेँ। एउटा आफ्नै एउटा रितिज इन्टरप्राइजेस ब्रान्डिङ गरौँ भनेर। अनि त्यसपछि अरूहरूले चाहिँ रितिज इन्टरप्राइजेस भनेर ब्रान्ड बनायो भनेर अरूहरूको कुराहरू पनि सुनिरहेको थिएँ क्या मैले। अनि मलाई चाहिँ आफूले आफूलाई सुरुमा चाहिँ मार्केटमा आउनको लागि एउटा आफ्नै नाममा एउटा ब्रान्ड गरौँ न भन्ने मेरो रहर थियो क्या। प्रमोसन पनि हुन्छ, होइन, मलाई धेरैजनाले खेलेर खेलको क्षेत्रबाट पनि धेरैजनाले कनेक्टेड चिनेको पनि छ। अनि सुरुमा एउटा ब्रान्डिङ चाहिँ आफ्नै नाममा गर्छु भनेर फर्स्ट लेभल अफ ब्रान्डिङ चाहिँ मैले मेरै नामबाट सुरु गरेँ। अनि हजुरको बोर्डहरू पनि सब रितिज इन्टरप्राइजेस भनेर आएको थियो फर्स्ट लेभल, त्यो चाहिँ मैले प्रमोसनको लागि टार्गेट गरेको थिएँ क्या। अनि फेसबुकमा पनि अपलोड गरेँ, इन्स्टाग्राममा पनि गरेँ, अनि धेरै रिच भयो क्या मान्छेहरूसँग। मैले धेरै काम गरेँ त्यो प्रमोसनको लागि। त्यसपछि सेकेन्ड फेजमा चाहिँ मैले छुट्टै एउटा राम्रो ब्रान्ड स्पिन मास्टर भनेर टेबल टेनिसको एउटा राम्रो नाम बनाएर ब्रान्डिङ गरेर सामानहरू इम्पोर्ट गरेँ। अनि त्यसपछि मैले त्यो सामान त लिएर आएँ, एकदम डर लाग्यो क्या मलाई, अब यति सामान त ल्याएँ, अब कसरी बेच्ने होला होइन भन्थ्यो। अनि मेरो एकजना साथी थियो, बेस्ट फ्रेन्ड भनौँ न, एलेक्स भन्ने छ, उसले पनि उसलाई पनि बिजनेस माइन्ड आइरहेको रहेछ। अनि उसले चाहिँ म इन्भेस्ट गर्छु, सामान त सेल गर्न भनेर मलाई भन्थ्यो क्या गफै गफमा। अनि कहाँ सामान बेच्न त सबैभन्दा गाह्रो होइन, सक्दिनँ टाइपको फिल हुन्थ्यो। अनि उसले चाहिँ मलाई के भन्थ्यो भने तँसँग एकदम मार्केटिङ स्किल एकदम राम्रो छ, मान्छेलाई कन्भिन्स गर्नेदेखि लिएर होइन, पर्सुएड गर्नेदेखि लिएर सबै छ, त तैँले चाहिँ सक्छ टाइपको दिन्थ्यो। अनि मैले त्यसपछि सामान बोर्डहरू पनि लिएर आएँ। अनि हाम्रो डिरेक्टर सर फर्स्ट मेरो डेलिभरी चाहिँ सामान मेरो बिजनेसको फर्स्ट कस्टमर चाहिँ युनाइटेडै भयो क्या, युनाइटेड स्कुल। अनि खुसी पनि लाग्यो एकदम होइन, आफ्नै स्कुललाई सामान पनि दिएँ मैले होइन। अनि मैले चाहिँ not only sports, हजुरको लेडिज ब्यागमा पनि आफ्नै ब्रान्ड गरेर रितिज कलेक्सन भनेर मैले हजुरको 100 पिसेस लिएर आएको थिएँ क्या फर्स्ट फेजमा। अनि मम्मीले पनि एकदम सपोर्ट गर्नुभएको थियो त्यो बेला। मम्मी पनि गभर्मेन्ट अफिसमा कामै गर्नुहुन्थ्यो। अनि मम्मीको पनि म जस्तै अलिकति बोल्ने घुलमिल्ने हुने बानी मम्मीको। अनि मम्मीले चाहिँ साथीहरूलाई मेरो छोराले स्टार्टअप गरेको छ भन्दाखेरि मम्मीको धेरैजना साथीहरूले 50-60 जनाले हजुरको ब्यागहरू लिइदिनु भयो क्या। अनि सबै त्यो कनेक्ट हुँदै गयो। अनि मैले गरेर आएको ठिक पनि भयो। अनि त्यही हो, हजुरको सामानहरू पनि सेल हुन थाल्यो। अनि झन् म ए सामान पनि जाने रहेछ भनेर अघि बढेँ।
मोटिभेट हुनुभयो।
हजुर, मोटिभेटेड हुँदै गएँ भने।
हजुर, विशेष गरी स्पोर्ट्ससँग रिलेटेड प्रडक्ट्स नै छ हजुरको बिजनेसमा अथवा?
हजुर हो, स्पोर्ट्स अनि अनलाइन प्रडक्टहरू पनि गरेँ हजुरको।
हजुर
त्यो वासिङ गन हुन्छ नि, त्यो चाहिँ नेपालमा हजुरको अहिले चाहिँ एकदमै चलिरहेछ, हट सेलिङ प्रडक्ट भयो। तर चाइनामा 3-4 वर्ष अगाडि हट सेलिङ प्रडक्ट रहेछ क्या त्यो। अनि मलाई चाहिँ त्यो स्कुटर बाइक मैले चलाउँदाखेरि त्यो एकदम सफा गरेर हिँड्न पर्ने क्या मलाई चाहिँ। अनि एभ्रिडे त्यो हजुरको वास गर्न जाँदा त सधैँ खर्च भयो। अनि मैले चाहिँ त्यो चाइनाको सबै हेरिरहेको हुन्थेँ, त्यो प्रडक्ट चाहिँ एकदमै चलेको रहेछ। अनि मैले मेरो लागि पर्सनली मगाएको थिएँ, तर उनीहरूले चाहिँ मिनिमम 30 पिसेस भनेर मिनिमम एमओक्यू राखिदिएको थियो क्या, मिनिमम अर्डर क्वान्टिटी यति लिनुपर्छ भनेर चाइनिज साथीहरूले भन्यो। अनि मैले ठिक छ नि त भनेर रिस्क लिएँ, त्यो 30वटा लिएर आएँ क्या। अनि घर बाहिर सफा गरिरहेको हुन्थेँ, छिमेकीहरू सबले हेरिरहेको हुन्थ्यो। अनि उनीहरूलाई पनि त्यो प्रडक्ट एकदम एट्र्याक्ट के, ए यो प्रडक्ट अरू छ त के छ भनेर सोध्दै हुनुहुन्थ्यो। मैले जानी जानी बाहिर आएर सफा गर्थेँ क्या देखाउनको लागि होइन, प्रमोसन पनि भयो, कसैले लिँदैला कि भन्ने टाइपको पनि थियो। अनि मेरो त्यो म बस्ने एरियामा सबजनाले देख्नु पनि भयो, सबैजनाले लिनु पनि भयो होइन। सानोबाट सुरु गरेको, अनि त्यसपछि त्यो सब 30वटा लिएर आएको थिएँ, सबै सेल भयो। मैले आफूलाई पनि राखिनँ। पछि त्यो
अब छ कि छैन, हामीले लिनु पर्यो भने छ कि?
अब त्यो अहिले लिएर चाहिँ आएको छैन। फर्स्टमा त्यो फेजमा चाहिँ त्यो 30वटै सोल्ड गरेँ। अनि त्यसपछि त्यो सबै सिद्धाएपछि नेक्स्टमा चाहिँ मैले 100 पिसेस ल्याएँ, अझै बल्कमा जाऊँ न भनेर मैले हेर्दै त्यो रिसर्चहरू गर्दै एनालाइसिस गर्दै अर्को ल्याएँ। त्यो 100 पिस पनि मैले बेचेँ होइन। त्यो बेच्ने स्किल बिस्तारै आउँदैछ, अरूहरूलाई फकाउने गरेर मैले बेचेँ। अनि त्यो 100वटा बेचेपछि चाहिँ मलाई त्यो आफूले आफूलाई फिल भयो क्या, मैले चाहिँ कस्टमरलाई सामान चाहिँ बेच्न सक्छु भनेर फिल भयो। अनि स्पोर्ट्सको चाहिँ अलिकति सानोबाट सुरु गरेको थिएँ, टेबल टेनिस ब्याटबाट होइन। अनि त्यसपछि अहिले चाहिँ हजुरको एकदम बल्कमा गइरहेको छु म, एकदम धेरै क्वान्टिटीहरू मगाउँछु। अनि नेपालभरि ओभरअल अहिले सब डिस्ट्रिब्युट गरिरहेको छु। इभन हजुरको अहिले साउथ एसियन कन्ट्रीमा सामान पठाइरहेको छु, चाइनाबाट मैले इम्पोर्ट गर्छु, एक्सपोर्ट पनि गरिरहेको छु क्या, बाहिर पनि पठाइरहेको हुन्छु सामानहरू।
हजुर।
जस देश विदेशमा सामान गइरहेछ।
ओके, सो हजुरको प्रडक्ट्स एन्ड सर्भिसेसको बारेमा थप जानकारी लिनको लागि चाहिँ हजुरलाई कसरी कन्ट्याक्ट गर्ने, हजुरको सोसियल मिडिया पेजेस?
मेरो चाहिँ सोसियल मिडियामा मेन चाहिँ इन्स्टाग्राम छ, इन्स्टाग्राममा एकदम एक्टिभ छु होइन। अनि रितिज इन्टरप्राइजेस भनेर बनाएको छु, त्यो रितिज इन्टरप्राइजेस हजुर। अनि त्यहाँ म्यासेज गरे पनि भयो, अथवा मेरो पर्सनल एकाउन्टै छ रितिज जोशी भन्ने, त्यहाँनिर म्यासेज गरे पनि भयो। म सबैमा एकदम।
रितिज, हजुरको नाम आफै पनि कस्तो राम्रो छ, यसको मिनिङ के हो?
रितिज हजुरको यसको मिनिङ चाहिँ समुद्र, यस ओसन भनौँ न हजुर, त्यो छ
हजुर, बियोन्ड that हुनुहुन्छ हजुर।
हजुर।
एकदम राम्रो। सो हजुरलाई अल the best, हजुरको बिजनेस अझै फ्लोरिस होस्, अझै माथि जाओस्। हामीलाई पनि जान्न मन छ हजुरको थप होइन, अब कामहरू बिजनेसहरू अझै एकदमै स्मुथ फङ्सनिङ होस्, हजुरलाई हामी बेस्ट विसेस दिन्छौँ। सो कन्भर्सेसनमा फर्कौँ अहिले यतिखेर होइन। सो टेबल टेनिस खेल्दै जानुभयो, अब अहिलेसम्म खेलिरहनु भएको छ, बाल्यकालदेखि नै सुरु गर्नुभयो जुन हजुरले भन्नुभयो होइन। तर अब प्रोफेसनली खेल्दै गर्दाखेरि कस्तो कस्तो च्यालेन्जेसहरू आउँदो रहेछ, एकदमै मेजर च्यालेन्ज हजुरले एन्काउन्टर गर्नुभएको?
ए हजुरको च्यालेन्जेसमा चाहिँ मेन त लिमिटेड रिसोर्सेस भनौँ न होइन। हाम्रो नेपालमा हजुरको म त्यति इन्टरनेसनल धेरै ट्राभल गरेँ होइन, गेमहरू धेरै खेल्न गएँ बाहिर। हाम्रोमा मेन त अब रिसोर्सेस एकदमै कम छ क्या हजुरको। अब खेल्न जाँदाखेरि हजुरको बल, हामीले खेल्ने बलहरू अब बाहिर हजुरको म थाइल्यान्डमा ट्रेनिङ गर्न गएँ, चाइनामा ट्रेनिङ गर्न गएँ धेरैचोटि। हजुरको एसियन कन्ट्री युरोपतिर के देखेँ त त्यहाँ त हजुरको बल कहिले कमी छैन क्या। मेनै बल ब्याट भनेको त एकदम टेबल टेनिसमा त एकदम इम्पोर्टेन्ट भयो नि, बोर्ड होइन। त्यो मेन इसेन्सियल कुरैहरू नेपालमा चाहिँ एकदमै कम छ क्या। अब नेपालमा एउटा मात्र हजुरको मेन नेसनल ट्रेनिङ सेन्टर छ। अब अहिले चाहिँ बिस्तारै डेभलप भइरहेछ होइन, धेरै ठाउँमा अहिले क्लबहरू इन्ट्रोड्युस भइरहेछ, बनिरहेछ, तर खेल्ने रिसोर्सेसहरू चाहिँ एकदमै कम छ, एकदमै कम छ। अनि महँगो पनि छ हजुरको, एफोर्ड गर्न एकदमै गाह्रो भयो होइन। सुरुमा अब भर्खर सिक्दाखेरि त अब हजुरको ब्याट बलहरू पनि एकदम महँगो होइन। त्यो अब एउटा रिसोर्सेसको भयो च्यालेन्जेस। अर्को चाहिँ इन्टरनेसनल एक्सपोजर, नेपालबाट हजुरको साउथ एसियन कन्ट्री र एसियन कन्ट्री हार्डली पठाउनुहुन्छ यहाँबाट होइन। त्यो हजुरको अब युरोपमा गेमहरू एभ्री विक एभ्री मन्थ त्यहाँ चाहिँ गेमहरू कम्पिटिसनहरू भक्कु भइ हुन्छ। अनि जति धेरै गेम खेल्यो त्यति धेरै नै खेलाडी त राम्रो हुने हो नि, उनीहरूले एक्सपिरियन्स गर्छ अनि त्यहीबाट डेभलप हुँदै जाने हो। हाम्रो नेपालमा चाहिँ त्यो एकदमै कमी छ गेमको, हजुरको गेम भनौँ न, गेमै नहुने क्या हजुरको। अब नेसनल गेम एउटा हुन्छ, सेलेक्सनहरू हुन्छ, हार्डली 5-10 वटा गेम। अहिले चाहिँ भइरहेछ, डेभलप बिस्तारै भइरहेछ, तर गेमको चाहिँ त्यो एक्सपोजर चाहिँ एकदमै कम छ। रिसोर्सेस भयो, एउटा एक्सपोजर भयो होइन, अरू कोचहरू पनि एकदमै कमी छ हजुरको नेपालमा, कोचहरू पनि कमी छ, त्यस्तै छ।
हजुर, अब हजुर यही फिल्डमा भिजिरहनु भएको छ, खेलिरहनु भएको छ, खेलाइरहनु भएको छ, जस्तो हजुरको पर्सपेक्टिभ, अब हजुरको व्यक्तिगत तर्फबाट चाहिँ कस्तो भूमिका हजुरले निर्वाह गरिरहनु भएको छ अहिले होइन, अनि हजुरको एक्सपेक्टेसन कस्तो छ? जस्तो अब रिलेटेड अर्गनाइजेसन्स हुनुहुन्छ होइन, सो उहाँहरूले चाहिँ कस्तो पहल गर्यो भने चाहिँ अझै बेटर हुँदै जान्छ? किनभने हजुरले नेसनल र इन्टरनेसनल दुवै एक्सपोजर देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ, and you know the difference already. So अब के गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ हजुरको एक्सपिरियन्सले?
यसमा चाहिँ म के भन्छु भने हाम्रो एसोसिएसनले कोचहरूलाई केही समय कोचहरूलाई लिएर आउने, यता नेपालमा नेसनल टिमलाई ट्रेनिङ गराउने, मेन त प्रिपरेसनै भनौँ न। त्यो प्रिपरेसनको लागि हामी उता जानुभन्दा पनि एउटा कोचलाई, राम्रो मान्छेलाई केही समय इन्टरनेसनल कोचलाई इन्भाइट गरेर यहाँ राख्नुभयो भने यहाँ त सबजनाले मेहनत गर्थ्यो, सबैजना राम्रो हुन्थ्यो होइन। मेन चाहिँ त्यो नै हो, मेन प्रिपरेसनै हो। माइन्डसेट त त्यसपछि आउँछ नि त, खेलाडीको प्रिपरेसन राम्रो भयो भने माइन्डसेट त नेक्स्ट लेभल हुन्छ होइन। त्यही भएर मैले चाहिँ त्यो इन्टरनेसनल कोचहरूलाई नै इन्भाइट गर्ने, यतै हजुरको इन्टरनेसनल कम्पिटिसनहरू अर्गनाइज गर्ने, त्यो गऱ्यो भने सबैले अपर्च्युनिटी पनि पायो, प्रिपरेसन पनि राम्रो भयो भने कन्फिडेन्टदेखि लिएर मेन्टली नै स्ट्रेन्थ हुन्छ नि त उनीहरू होइन। त्यो हो।
र हजुरको साइडबाट चाहिँ हजुरले के गरिरहनु भएको छ, हजुरको कन्ट्रिब्युसन अहिले कस्तो छ, के गर्ने योजना छ?
एज अ कोच कि?
हजुर, as a coach.
As a coach चाहिँ मेरो चाहिँ अब हजुरको म अब कम्प्लिटली अहिले टेबल टेनिसमै छु होइन, मेरो प्यासनै त्यही नै हो होइन। अब मेरो चाहिँ एउटा माइन्ड सेट चाहिँ के छ भने एउटा क्लब खोल्ने, हजुरको एउटा क्लब, आफ्नै एउटा क्लब, अथवा मेरो चाहिँ अब युनाइटेडमै एउटा क्लब खोल्ने प्लान छ। त्यसमा डिरेक्टर सरहरूसँग कुरा राखेको छु मैले होइन। एउटा क्लब भयो भने स्कुलको स्टुडेन्टहरू पनि त्यही हुन्छ, उनीहरूलाई चाहिँ मैले गाइड गर्न पाउँछु नि त, एउटा वेमा लान पाउँछु, उनीहरूको पनि भोलि पर्सि राम्रै हुन्छ भनौँ न। म जस्तो भएँ होइन, एकदम प्राउड छु क्या म आफ्नो गेमले। म टेबल टेनिस एउटा ब्याट समातेर ब्याटबाट खेलेर म यो लेभलमा आएको छु। मैले पनि त्यही अनुसार गाइड गरेर मैले मेरो स्टुडेन्टहरूलाई मैले त्यो यो लेभलसम्म त ल्याउन सक्छु नि त। अनि युनाइटेडसँगै कोलाबोरेसन गरेर एउटा क्लब खोल्ने चाहिँ मेरो प्लानिङ छ क्या।
ओके, त्यसको लागि पनि हजुरलाई अल the best. अहिले हजुर कुन कुन स्कुलमा एज अ कोच हजुरले सिकाइरहनु भएको छ अथवा कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
ए, म चाहिँ हजुरको अहिले रिसेन्ट भन्यो भने हजुरको युनाइटेड स्कुल, अनि युनाइटेड युनिभर्सल स्कुल, अनि एउटा जेभियर इन्टरनेसनल स्कुल, अनि अहिले मक्सुदा भन्ने छ हजुरको यो मित्र पार्कतिर, त्यो स्कुलमा काम गरिरहेको छु। अनि एउटा केएफए छ, त्यहाँ चाहिँ पर्सनल क्लास हो होइन, हजुरको त्यहाँ गराइरहेको छु चार पाँचवटा, पाँचवटा भनौँ न, अहिले चाहिँ एक्टिभ भइरहेको। अनि त्यसबाहेक अर्को चाहिँ हजुरको हाम्रो जोरपाटीमा नेसनल डिजेबल टेबल टेनिसको ट्रेनिङ गर्ने एउटा सेन्टर छ। अनि त्यहाँ चाहिँ हजुरको डिजेबलहरूलाई चाहिँ मैले हजुरको एज अ भोलिन्टियर उहाँहरूलाई चाहिँ त्यहाँ कोच चाहिँ एकजना मात्र हुनुहुन्छ, मेरो साथी नै हो होइन, बसन्त भन्ने हुनुहुन्छ, उहाँ एक्लैले हेरिराख्नु भएको छ। अनि उहाँ एक्लैलाई त एकदम गाह्रो हुन्छ भनेर मैले चाहिँ साथ दिइरहेको छु भनौँ न। त्यहाँ इभेन्टहरू हुँदाखेरि अब इभेन्टको लागि प्रिपरेसन गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ मैले ट्रेनिङ गराइरहेको छु।
सो धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, त्यो माथि बिजनेस पनि छ होइन, जताततै हुनुहुन्छ। हजुरको डेली रुटिन सुनौँ न, कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, त्यो बिचको टाइममा के के गर्नुहुन्छ?
ए, मेरो डेली रुटिन चाहिँ के छ भने हजुरको बिहान 6:30 एएममा मेरो बिहान कलेज छ भनौँ न होइन, मास्टर गर्दैछु अहिले। अनि 6:30देखि 9सम्म हजुरको मेरो कलेज भयो। अनि पढाइ सकेपछि चाहिँ म हजुरको ठ्याक्कै 9मा एकदम रसमा म स्कुल जान्छु, युनाइटेड स्कुल। अनि त्यहाँ हजुरको 1 आवर 40 मिनट्स जति मैले क्लास लिन्छु, हाम्रो इसिए हुन्छ। त्यो क्लास सिद्धाएपछि हजुरको युनिभर्सल स्कुलमा हुन्छ। अनि त्यहाँ पनि त्यही भनौँ न 1 आवर 40 मिनट्स जति नै क्लास हुन्छ। त्यो सिद्धिएपछि जेभियर, मेरो चाहिँ जे होस् हजुरको ओभरअल विकली सबै स्कुलमा चाहिँ मैले रोटेसन गरिरहेको छु। टाइम म्यानेजमेन्ट भनौँ न, सबै कुरा टाइम म्यानेज गरेर सबै ठाउँमा काम गरिरहेको हुन्छु। सबै काम सकाएपछि चाहिँ मेरो बिजनेस छ, बिजनेसको डेलिभरीहरू मैले आफैले गर्छु सबै होइन। बिजनेस डेलिभरी गरेर सिधा आएपछि चाहिँ राति 8-9 बज्छ, अनि त्यसपछि चाहिँ म घर जान्छु।
कस्तो राम्रो। सो हजुरसँग कुरा गर्दा एउटा पोजिटिभ एनर्जी आइरहेको छ र मलाई स्पेसली युथहरूसँग कुरा गर्दा जसले चाहिँ म नेपालमा केही गर्न सक्छु र म गरि पनि रहेको छु भनेर देखाइरहनु भएको छ, I really get inspired. So म आफै पनि 10 वर्ष बाहिर बसेर फर्केको मान्छे होइन। धेरैजनाले भन्नुभयो, धेरैजनाले गाली पनि गर्नुभयो, किन फर्किन लागेको नेपालमा। अनि मलाई चाहिँ, म चाहिँ मेरो भविष्य नेपालमा म एकदमै क्लियरली देखिरहेको छु भन्ने मलाई एउटा फिल, एउटा आत्मविश्वास चाहिँ पहिलेदेखि हुन्थ्यो। र यहाँ आएर हजुर जस्तो युथहरूलाई भेट्दाखेरि झन् मैले चाहिँ एकदमै डिसिजन राइट गरेछु जस्तो लाग्छ। So thank you so much for that. कहिले कुनै दिन विदेश जान्छु, किनभने हजुरको दादा पनि क्यानाडामा हुनुहुन्छ भनेर भन्नुभयो अफ the screen होइन। सो कहिले हजुरलाई जान मन भएन, म विदेश जान्छु भन्ने फिलिङ आयो कि आएन?
मलाई हजुरको 12 पछि चाहिँ मेरो माइन्ड सेटै म बाहिर जान्छु थियो। अनि म टेबल टेनिसमा एकदम एट्याच हुँदै गएँ। बिचमा गेमहरू पनि थियो, हजुरको जुनियर गेम थियो। ठ्याक्क 12 सिद्धेपछि एउटा जुनियर फर्स्ट नेसनल कम्पिटिसन भनेर एन्टा कप भन्ने भएको थियो। त्यसमा म हजुरको अन्डर 18मा नेसनल च्याम्पियन पनि भएँ। ठ्याक्क युनाइटेड जोइन गरेको थिएँ मैले त्यो बेला। अनि त्यो गेमले पनि मलाई हजुरको बुस्ट गरिरहेको थियो क्या। म जस खेलिरहेको पनि थिएँ, पढिरहेको पनि थिएँ, ब्यालेन्स भइरहेको थियो सबै कुरा। अनि मलाई बाहिर एकदमै जानु मन थियो। ब्याचलर सकाएपछि राम्रो मार्क्स ल्याउँछु अनि म बाहिर जान्छु। सबैजना गइरहेछ, अरू गएको देखेर पनि जान मन लाग्ने रहेछ होइन। अनि जब मैले ब्याचलर्स ठ्याक्क सिद्धाएँ, हजुरको यो बिजनेसको भनौँ न भूत चढ्यो मलाई होइन। अनि गर्दै गएँ, सबै कुराहरू मैले सोचेको जस्तै, त्यो ठ्याक्क प्लानिङ गरेको जस्तै सबै कुराहरू भयो। अनि मैले रिलेसनसिपहरू पनि मेन्टेन गर्दै गएँ। अनि सबैजना मान्छेहरूले चाहिँ अहिले टेबल टेनिसको ओभरअल सबजनासँग रिलेसन पनि एकदम राम्रो छ। अनि उहाँहरूले मसँग सामानहरू सबैजनाले चाहिँ मसँग सबैजनाले सामान लिन थाल्नुभयो। अनि त्यसपछि मैले के गरेँ, सस्टेन हुने हो नि त मेन, सस्टेन हुन सक्छु जस्तो पनि फिल भयो। स्कुलमा जबहरू पनि गरिरहेको छु म मजाले, म एक्लैलाई त मजाले पुग्छ, फाइनेन्सियली इन्डिपेन्डेन्ट भएँ होइन। अनि म बाहिर जानुपर्छ भनेर चाहिँ मलाई एउटै फिल भएन क्या। अब एउटा दाइ बाहिर हुनुहुन्छ, मम्मी र बाबाको पनि पिर पऱ्यो मलाई एकदम होइन। लास्टमा हेर्नु पऱ्यो नि त मैले, अब म यति यति भएँ, लास्टमा बाहिर गयो भने मम्मी र बाबालाई के हुन्छ यहाँ, मैले त्यो पनि कति सोचेँ क्या। अब लास्ट सबै हेरिदिनुपर्छ मैले होइन, दाइ बाहिर छँदैछ, दाइले गर्ने चिज गरिरहनै छ, म चाहिँ किन बाहिर जानु पऱ्यो त, म यहाँ केही गर्न नसकेको हो कि होइन। अरूहरूले भन्थ्यो ए जानै पर्छ बाहिर टाइपको थियो। अब मलाई चाहिँ मेरो देशमा केही गरेर देखाउन मन लाग्यो क्या। मलाई आफूले आफूलाई म मेरै देशमा गर्छु, जे भए पनि म फेस गर्नलाई रेडी छु, तर म मेरै देशमा गर्छु भन्ने माइन्ड सेट थियो क्या मेरो। अनि म वर्क गर्दै गएँ। दुःख मैले एकदमै हजुरको भनौँ न, दुःख त मेरो दुःख मलाई नै थाहा छ होइन। बिहानदेखि 10 बजीसम्म म कति दुःख गर्दै हिँडिरहेको छु, कति हिँडिरहेको छु आफ्नो काममा भनौँ न। अनि त्यसले गर्दा अहिले एकदम जे होस् आउटकम चाहिँ एकदम पोजिटिभ छ, सबै राम्रै भइरहेछ। त्यही भएर एकदम आफूले आफूलाई प्राउड फिल भइरहेछ, नेपालै बसेर मैले गरिरहेको छु होइन भनेर।
मेहनत गरे अनुसार हजुरले त्यो फल अहिले पाइरहनु भएको छ। कस्तो राम्रो। सो यो एकदमै एकदम राम्रो इक्जाम्पल हो हामी सबैजनाको लागि, स्पेसली हजुर जस्तै युवाहरूको लागि होइन। अपर्च्युनिटी त हामीले पनि क्रिएट गर्न सक्छौँ, एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। बाहिर जानै हुँदैन होइन, बाहिर जानुहोस् होइन, एक्सपिरियन्स लिनुहोस्, अनि कति कुराहरू एक्सपोजर हुन्छ, कति कुराहरू सिक्ने अवसर पाउँछौँ, तर यहाँ नभएको चाहिँ होइन, होइन?
अपर्च्युनिटी एकदमै धेरै छ नेपालमा, तर त्यही अनुसारको रिसर्च हुनु पऱ्यो। अनि आफ्नो मनबाटै केही चिज म गर्छु नै भनेर लाग्नुभयो भने त्यो कुरामा चाहिँ सफल अवश्य भइन्छ। मलाई त्यस्तो फिल हुन्छ है।
एकदम त्यो आँट होइन, त्यो मेहनत, त्यो डेडिकेसन डेफिनेटली चाहिन्छ। र एउटा राम्रो कुरा हजुरले निकाल्नु भएको चाहिँ रिसर्च, it's very important. आफूलाई कुन कुरामा इन्ट्रेस्ट छ र त्यो कुरामा चाहिँ कतिको स्कोप छ, के भइरहेको छ अवस्था, अलिकति जान्ने, रिसर्च गर्ने हामीले बानी बसाल्यौँ भने चाहिँ धेरै कुरा सहज हुन्छ। ओके, कस्तो राम्रो। सो रितेशसँग कुरा गरेर मलाई एकदम एनर्जी पनि मिलिरहेको छ, पोजिटिभ एनर्जी होइन। अब अहिले एकैछिन म हजुरलाई एउटा रमाइलो सेगमेन्टतर्फ लिएर जान चाहन्छु, त्यो चाहिँ हाम्रो फन फायर सेगमेन्ट। यो सेगमेन्टमा चाहिँ म हजुरलाई क्विक क्वेसन सोध्छु, अनि हजुरले वान वर्ड त नभनौँ, वान लाइन सर्ट एन्सर, तर फास्ट हुनु पऱ्यो, ठिक छ?
हजुर। ए स्योर स्योर, हस्।
सो पहिला चाहिँ म रितेश एज अ प्लेयर म हजुरलाई सोध्न चाहन्छु केही प्रश्नहरू।
हजुर, रेडी हजुर।
रेडी हुनुहुन्छ? Okay, Ritesh as a table tennis player or table tennis coach?
मलाई त दुइटै बेटर छ, तर मैले एउटा सेलेक्ट गर्नु पऱ्यो होइन। एज अ टेबल टेनिस कोचै भनौँ न। हजुर,
हजुर, खेल्न सजिलो कि सिकाउन सजिलो?
खेल्न सजिलो। खेल्न सजिलो, हजुर।
हजुरको एकदमै मेमोरेबल गेम अहिलेसम्मको, हजुरले खेल्नुभएको, अनफर्गेटफुल?
त्यो चाहिँ मेरो के छ भने, एउटा गेम चाहिँ हजुरको सिलङमा हजुरको युथ गेम भन्ने नेपालमा इन्टरनेसनलको सेलेक्सन भएको थियो। अनि त्यो गेमको लागि चाहिँ म र एकजना सिनियर दाई, नारायण दाई भन्ने चाहिँ एउटा टेबलमा हाम्रो गेम भएको थियो। जो जित्यो त्यो चाहिँ नेपाल टिमबाट रिप्रेजेन्ट गरेर खेल्ने थियो त्यो गेमको लागि। अनि हजुरको हाम्रो चाहिँ गेम चाहिँ 11 पोइन्टमा सकिन्छ, 6-10 भएको थियो। जसले उहाँले जित्नलाई चाहिँ 1 पोइन्ट मात्रै उहाँलाई चाहिने, मलाई जित्नलाई चाहिँ 5 पोइन्ट चाहिने। त्यो चाहिँ it's like एकदम टफ क्या त्यो बेला कसले जित्छ भनेर। त्यो 11 उहाँलाई चाहिँ सजिलो थियो जित्नलाई, अब तर मैले चाहिँ त्यो गेम रिभर्स गर्नलाई चाहिँ टेबल टेनिसमा एकदमै गाह्रो छ क्या, त्यो 5 पोइन्ट मलाई प्रेसर हुन्छ नि त एकदम, त्यो थियो। अनि हामी दुईजनाको गेम थियो। अनि मैले चाहिँ के सोचेँ भने खेल्दा खेल्दै 6-9मा खेलेँ अनि 1 पोइन्ट मेरो गयो। अनि म ह्यान्डसेक गर्नलाई गेम सकियो भनेर मैले सोचेँ, म ह्यान्डसेक गर्न गएँ। अनि उहाँले चाहिँ एज अ प्लेयर एकदम फेयर प्ले खेल्नुहुन्थ्यो, उहाँले गेम सकेको छैन भन्नुभयो। अनि रेफ्रीले पनि 6-10 मात्र भएको छ, सकेको छैन भनेर भन्नुभयो। अनि मैले हात मिलाउनु गएको पनि म रिटर्न गएर फेरि खेल्ने पोजिसनमा गएँ। अनि मलाई मेरो कोचले चाहिँ गेम सकेको छैन, एकदम मोटिभेट गर्नुभयो क्या, केही भएको छैन, सक्छ, मजाले सक्छ भनेर भन्नुभयो। अनि मलाई एकदम प्रेसर फिल भयो नि, एकदम म चाहिँ हजुरको एकदम कन्फिडेन्ट भएँ क्या, सक्छ जस्तो फिल भएर म खेल्न गएको। त्यो गेम चाहिँ ठ्याक्कै रिभर्स भयो क्या, 10-12 भएर मैले उहाँलाई जितेर म एकदम खुसी भएँ, रोएँ पनि होइन। अनि त्यो बेला हजुरको युथ गेममा नम्बर 1 पनि भएँ टिमबाट, नेपाल टिमबाटै नम्बर 1 पनि भएँ। हाम्रो लिग चलिरहेको थियो, त्यो गेमले चाहिँ डिसाइड गर्थ्यो क्या। अनि त्यही हो सबैभन्दा मेमोरेबल चाहिँ जे होस् त्यो गेम भयो क्या।
ओके, हजुरको लागि सक्सेस के हो?
सक्सेस, अब म चाहिँ सक्सेसमा के भन्छु भने हजुरको मेन चाहिँ हार्डवर्क भनौँ न। म चाहिँ एकदमै हजुरको एकदमै हार्डवर्क गर्ने मान्छे हो होइन। स्किल, अब स्किलहरू चाहिँ के हुन्छ भने कसैले यो मान्छे त गड गिफ्टेड हो भन्छ, कसैले के भन्छ होइन। म चाहिँ एकदम हार्डवर्कमा एकदम विश्वास गर्छु, किनभने हजुरको केही पाउनु छ भने मैले एकदम मनैबाट मेहनत गरेको छु भने त्यो अवश्य पाउने रहेछ क्या। त्यही हो, मलाई चाहिँ सक्सेस भनेको चाहिँ एकदमै हार्डवर्क जस्तो लाग्छ होइन। डिसिप्लिन हुनु पऱ्यो अनि हजुरको हार्डवर्क गर्नु पऱ्यो केही चिज पाउनु छ भने, त्यही हो सक्सेस।
फेलियर के हो हजुरको लागि?
मेरो लागि चाहिँ फेलियर ठ्याक्कै फेलियर चाहिँ छैन, किनभने कोसिस गर्ने हो होइन। अनि कोसिस गरेपछि फेलियर होइन, लर्निङ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरोबाट होइन, मेरो पोइन्ट अफ भ्यूबाट। केही चिज गर्ने, केही चिज मेहनत गर्दा गर्दै भएन भने सिकियो नि त, केही चिज सिकियो। फेलियरै चाहिँ म चाहिँ भन्दिनँ भनौँ न, केही न केही त सिकिन्छ केही गर्दाखेरि होइन।
डिफ्रेन्ट गेम्समा डिफ्रेन्ट कुराहरू सिकेर आउनुभएको छ हजुरले, तीमध्येमा पनि biggest learning from one of your games?
मेरो बिगेस्ट लर्निङ चाहिँ हजुरको 9th national game पोखरामा भएको थियो। अनि त्यो गेममा चाहिँ हजुरको मैले चाहिँ अहिले एकाडेमिक्स अनि यता कोचिङ होइन, आफ्नो यो जब रिलेटेड सब ठाउँमा इन्भल्भ छु नि त म। अनि बिजनेस भयो, अनि मैले त्योभन्दा बाहेक चाहिँ सेयरको ट्रेडिङ पनि गरिरहेको छु होइन, त्यो चाहिँ एक्स्ट्रा भयो होइन। अनि त्यो ओभरअल गर्दा चाहिँ मेरो सेड्युलहरू एकदमै टाइट क्या त्यो चलिरहेको थियो। अनि त्यसपछि त्यो टाइममा ठ्याक्क नेसनल गेम आयो। अनि मलाई चाहिँ मेरो चाहिँ अहिले चाहिँ सेड्युल कस्तो छ भने ठ्याक्क गेम आउनु ठ्याक्क अलिकति अगाडि 10-15 दिन प्र्याक्टिस गर्ने के, 10-15 दिन एकदम मेहनत गर्ने, अनि गेम खेल्नलाई जाने, सेलेक्सनहरू खेलेर गेम खेल्न जाने थियो। अनि म त्यो हुँदाखेरि त्यो 9th national गेमको लागि ललितपुरबाट सेलेक्सन भयो, त्यसमा पनि म ठ्याक्क टिममा परेँ। अनि त्यसपछि हाम्रो सेलेक्सन चाहिँ यो बागमती प्रदेश, प्रदेश नम्बर 3 भनेर मेन सेलेक्सनमा चाहिँ यो प्रदेश नम्बर 3 को सबै जिल्लाहरू त्यहाँ आएर सेलेक्सन हुन्थ्यो, त्यसमा पनि म फर्स्ट भएँ। अनि त्यो सबै सकेपछि हामी चाहिँ पोखरामा गयौँ गेम खेल्नलाई। अनि पोखरामा जानु अगाडि चाहिँ मेरो प्रिपरेसन चाहिँ हजुरको 10 दिन मात्र थियो क्या, 10 दिन प्रिपरेसन थियो। अनि म चाहिँ सिङ्गलमा चाहिँ नेपालको नेसनल टिममा अहिलेसम्म 7 वर्ष 2019 देखि नेसनल टिममा आबद्ध भइरहेको थिएँ र अहिलेसम्म पनि छु, हटेको छैन, खेलिरहेको छु। त्यो हाम्रो टप 16 भन्ने हुन्छ, त्यसको लागि गेम सिङ्गल्सको लागि गेम भयो।
अनि टिम इभेन्ट पनि चलिरहेको थियो। अनि टिम इभेन्टमा चाहिँ हामी नेपालको, म चाहिँ सिल्भर मेडलिस्ट भएँ टिममा। अनि सिङ्गल्सको गेम बाँकी थियो। सिङ्गल्समा हजुरको ठ्याक्क प्री क्वार्टर फाइनल राउन्ड पुगेँ म। अनि एकजना भाइलाई जितेपछि चाहिँ ठ्याक्क टप 16को फ्रेममा छिरेँ। अनि जो जित्यो टप 8मा जान्थ्यो, एउटा भाइ र म परेँ होइन। अनि हामी दुईजना कम्पिट गर्दा मैले जुनियर भनेर सोचेँ, अलिकति प्रेसर हुने रहेछ होइन जुनियरसँग खेल्दाखेरि। अनि उहाँसँग गेम खेल्दाखेरि, बाबुसँग गेम खेल्दाखेरि चाहिँ हजुरको मेरो प्रिपरेसन एकदमै कम थियो क्या, 10 दिन मात्र खेलेको थिएँ। अनि त्यो भाइको प्रिपरेसन चाहिँ हजुरको एकदमै एकदमै हार्डवर्क क्या, हजुरको इन्डियामा गएर ट्रेनिङ पनि गरेको रहेछ। अनि मैले चाहिँ हजुरको मेरो प्रिपरेसन कम भएर गेम खेल्दाखेरि म जस 2-4 भएर उसँग हारेँ, टप 8मा छिर्न पाइनँ। अनि आफूलाई एकदम रिग्रेट भएको थियो क्या। अनि लास्टमा चाहिँ मैले के पाएँ भने प्रिपरेसन धेरै भएन भने होइन, प्रिपरेसन कम गरेर चाहिँ कहिले पनि गेम चाहिँ पार्टिसिपेट गर्नुहुन्न रहेछ भनेर फिल भयो क्या। किनभने मैले त्यो गेम म खेल्ने प्रिपरेसन राम्रोसँग भएको भए मैले त्यो भाइलाई अवश्य नै जित्थेँ होइन। अब मैले चाहिँ हजुरको 10-15 दिन ठिक छ नि त, यता कामसाम गरिरहेको छु, जे हुन्छ हुन्छ भनेर खेल्न गएको थिएँ नेसनल गेम। त्यो प्रिपरेसन कमीको कारणले गर्दा मैले मेरो पर्फर्मेन्स चाहिँ राम्रो दिन सकिनँ। अनि त्यो चाहिँ मलाई एकदम बिगेस्ट लर्निङ भयो क्या। त्यही भएर अहिले चाहिँ म नेपालमा हजुरको ऱ्यान्डमली कुनै गेम पनि विदाउट प्रिपरेसन चाहिँ म कुनै गेम पनि पार्टिसिपेट गरेको छैन। त्यो चाहिँ मेरो लर्निङ भयो भनौँ न, फेलियर भएन क्या। अहिले हजुरले भन्नुभएको थियो नि, त्यो चाहिँ लर्निङ, मैले चाहिँ प्रिपरेसन चाहिँ एकदम गर्नुपर्ने रहेछ कुनै इभेन्टमा पार्टिसिपेट गर्नुपर्ने बेला भनेर सोचेँ।
सो राम्रो लेसन पाउनुभयो त्यहाँबाट। Very nice. अब हामी फन फायर सेगमेन्टलाई युनाइटेडतिर लिएर आउँछौँ, because you are currently a student of United Academy, masters गरिरहनु भएको छ, ब्याचलर्स यहीँ नै सकाउनु भयो। सो हजुरको कनेक्सन एकदम गहिरो छ युनाइटेडसँग होइन, धेरै कुरामा युनाइटेडसँग नै हजुर चाहिँ ठोकिनु भएको रहेछ, बिजनेसको कुरामा होस् होइन, इभन टेबल टेनिसकै कुरामा होस् होइन। सो हामी युनाइटेडको नै कुराहरू गर्छौँ यतिखेर। So quick questions, quick answers. Okay, so United Academy in one line.
मलाई त डिसिप्लिन आउँछ सुरुमै होइन, त्यही हो, मेन चाहिँ डिसिप्लिनै लाग्छ युनाइटेड एकाडेमी भन्ने बित्तिकै।
हजुरको फेभरेट सब्जेक्ट?
मेरो favourite subject finance.
Favourite teacher?
Favourite teacher दुईजना हुनुहुन्छ ब्याचलर्समा। ब्याचलर्समा एउटा चाहिँ विनोद लिङ्गदेन सर हो, उहाँले चाहिँ रिसर्च पढाउनु भएको थियो। अनि अर्को चाहिँ हजुरको ल हाम्रो राम खतिवडा भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै राम्रो पढाउनुहुन्थ्यो, एकदमै राम्रो। अहिले मलाई बिजनेसमा पनि ब्रान्डिङ गर्नतिर होस् कि सबैमा एकदमै हेल्प गरिराख्नु भएको छ, उहाँको सजेसन एकदम लिन्छु, एकदम राम्रो हुनुहुन्छ सर।
एकदमै स्ट्रिक्ट लागेको टिचर?
स्ट्रिक्ट त मैले ब्याचलर्समा कोही पनि पाइनँ, सबै एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, सबै टिचर एकदमै राम्रो हुनुहुन्छ भनौँ न। स्ट्रिक्ट चाहिँ मलाई कहिल्यै कोहीसँग पनि फिल भएन।
Most memorable event at United Academy?
मेरो सबैभन्दा मेमोरेबल चाहिँ हजुरको म ब्याचलर्स सेकेन्ड इयरमा थिएँ। अनि त्यो बेला चाहिँ हजुरको एउटा गेम चाहिँ दार्जिलिङमा भएको थियो। अनि मैले राई सरसँग कुरा गरेको थिएँ बाटोमै भेट्दाखेरि। अनि उहाँ सरले चाहिँ ए मजाले केही छैन, हामी गर्छौँ, हामी सपोर्ट गर्छौँ, तिमी गएर खेल भनेर भन्नुभएको थियो क्या इन्स्ट्यान्टली। अनि सबैभन्दा मेमोरेबल चाहिँ त्यो मेरो दार्जिलिङको गेम थियो। त्यो गेममा चाहिँ हामी डबल्समा थर्ड पनि भएको थियौँ। युनाइटेडको 12को एकजना मेरो भाइ पनि थियो, अनि ऊ र म डबल्समा गेम पार्टिसिपेट गर्नु गएको थियौँ, हामी थर्ड पनि भयौँ। त्यो चाहिँ एकदम मेमोरेबल थियो भनौँ न त्यो यात्रा।
ओके, यसै गरी युनाइटेड एकाडेमीमा मोस्ट एम्बारेसिङ मोमेन्ट हजुरको लागि?
मेरो इम्बारेसिङ मोमेन्ट चाहिँ के थियो भने हजुरको एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ म रेगुलर नआउने बेला बेलामा गेमले यताउता गइरहेको हुन्थ्यो नि त। अनि उहाँले चाहिँ म फेल हुन्छ भनेर भन्नुभएको रहेछ क्या अरू जुनियरको भाइहरूलाई। अनि भाइहरूले मलाई भनेको थियो। अनि मलाई चाहिँ त्यो एकदम इम्बारेस फिल भएको थियो। अनि मैले त्यही चाहिँ मोटिभेसन पोजिटिभली लिएर चाहिँ मैले त्यो सब्जेक्टमा 89 मार्क्स लिएर आएको थिएँ क्या।
त्यो इख लिनुभयो?
हजुर एकदम।
इखले पनि 89 आयो।
ओ।
सब्जेक्ट भन्न मिल्छ?
सब्जेक्ट चाहिँ मेरो फाइनेन्स थियो। त्यो सब्जेक्टमा चाहिँ यो फेभरेट पनि हुन गयो क्या भने मतलब मैले पोजिटिभली लिएँ।
हो, कस्तो राम्रो।
यही कुरालाई तपाईँले नेगेटिभ लिनुभएको भए रूप अर्कै हुन्थ्यो होला, अर्कै रूप लिन्थ्यो त्यसले। तर very nice, very nice. So एकदम पोजिटिभ व्यक्ति हुनुहुन्छ हजुर। हजुर, टु बी कन्टिन्युड। हजुरको फेभरेट कर्नर युनाइटेड एकाडेमीमा?
मेरो फेभरेट कर्नर त क्यान्टिनै हो भनौँ न।
क्यान्टिनको खानामा फेभरेट चाहिँ?
मेरो चाहिँ फेभरेट पास्ता थियो त्यो बेला। पास्ता नै मैले जस प्रायः खाइरहेको हुन्थेँ। अलि स्पेसल छ नि त हाम्रो युनाइटेडको। अनि यता बेकरीमा पनि डोनटहरू खाइरहेको हुन्थेँ। अनि अर्को मेरो अर्को स्पट चाहिँ टेबल टेनिस खेल्ने ठाउँ थियो क्या हाम्रो त्यहाँनिर। अनि म चाहिँ अरू बेला त्यही टेबल टेनिस खेल्ने ठाउँमै हुन्थेँ।
ब्याचलर्स पढ्दै गर्दा हजुरको बेस्ट फ्रेन्ड को हुनुहुन्थ्यो?
मेरो बेस्ट फ्रेन्ड ब्याचलर्समा कोही पनि रहेन, कोही छैन भनौँ न। बेस्ट फ्रेन्ड मेरो लागि म आफै हो।
तर हजुरले अहिले पनि सम्झने साथीहरू को हुनुहुन्थ्यो?
ब्याचलर्समा अहिले हजुरको एकजना एब्लोक भन्ने छ, एब्लोक शाक्य भन्ने हो। ऊ चाहिँ एकदम भनौँ न अहिले पनि टचमै छ मेरो। अरू चाहिँ त्यस्तो टचमा भएको कोही पनि छैन। भनेको सबै आफआफ्नो लाइफमा बिजी पनि छ होला होइन, म पनि बिजी नै छु। तर एब्लोक भन्नेसँग मेरो साथीसँग चाहिँ उही एकजना मात्र हो, अरू कोही पनि कनेक्टेड छैन मसँग।
हजुरले युनाइटेड एकाडेमीबाट सिक्नुभएको एकदमै इम्पोर्टेन्ट लेसन के हो?
मैले चाहिँ एउटा कन्फिडेन्ट एकदम बिल्ड गरेँ युनाइटेड एकाडेमीमा आएर होइन। यहाँ त एकदम इन्भाइरोमेन्ट पनि एकदम हजुरको एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ क्या यहाँ। मलाई चाहिँ कस्तो घर, आफ्नै घर जस्तो फिल हुन्छ क्या युनाइटेडमा आएपछि। सबै टिचरहरूसँग म बोल्छु मजाले होइन, सबै आफ्नो सिनियरहरू म ग्रिटिङ पनि गर्छु, एकदम घरको जस्तो फिल हुन्छ क्या मलाई। अनि यहाँ आएर अब कन्फिडेन्ट पनि बिल्ड भयो, मेरो रिलेसनसिपदेखि लिएर नेटवर्किङदेखि लिएर इभन बिजनेस पनि मैले यहीँबाट मेरो स्टार्ट भयो। मैले जब प्लेसमेन्ट पनि यहीँबाट पाएँ। एकदम एकदम खुसी छु म युनाइटेडसँग।
Is there anything you would like to change United एकाडेमीमा? यो कुरा चाहिँ मैले मसँग पावर भएको भए चाहिँ म चेन्ज गर्थेँ होला जस्तो लाग्ने केही छ?
मलाई चाहिँ आफ्नै फिल्डमा भनौँ न एउटा क्लब चाहिँ एकदमै मनैबाट खोल्न मन छ होइन। युनाइटेडमा त्यो चाहिँ छैन नि त, त्यो चाहिँ मैले एकदम एब्सेन्स भएको देखिरहेको छु। त्यो फिल्डमा चाहिँ मलाई एकदम कोलाबरेट गरेर एउटा युनाइटेड टेबल टेनिस क्लब भनेर चाहिँ मेरो एउटा ड्रिमै भनौँ न, ड्रिम प्रोजेक्टै भनौँ न, म त्यो ढिलो चाँडो चाहिँ त्यो गर्छु नै होइन। डाइरेक्टर सरहरूलाई एप्रोच गरेर हुन्छ कि के गरेर हुन्छ, सरहरूलाई फकाएर मलाई चाहिँ त्यो एकदमै गर्न मन छ। अहिले चाहिँ टाइमको व्यस्तताको कारणले गर्दा मैले चाहिँ गर्न सकिरहेको छैन। मेरो सेड्युल बिहान 6 टु बेलुका 9 सम्म एकदमै टाइट छ। तर अब मलाई चाहिँ एकदम त्यो क्लब चाहिँ एउटा यहाँ त एब्सेन्सै छ नि त, त्योमा चाहिँ एकदम वर्क गर्न मन छ। हजुर, त्यही नै हो।
त्यसको लागि पनि हामी हजुरलाई बेस्ट विसेस दिन चाहन्छौँ। हजुरको यो इच्छा पनि छिटै पुरा हुनेछ भन्ने आशा हामीले पनि लिएका छौँ अब चाहिँ, किनभने रितेशलाई हामीले एज युनाइटेड एकाडेमी स्टुडेन्ट होइन, as a coach in United School and United Universal School हामीले यहाँ हजुरसँग कुरा गरिरहेको छौँ। यही सन्दर्भमा चाहिँ अब छिट्टै नै रितेशको क्लब पनि एस्टाब्लिस भयो भन्ने न्युज चाहिँ हामीले पनि सुन्न पाओस्। We would like to wish you all the best for that. र पक्कै पनि हाम्रो म्यानेजमेन्टले बुझ्नुहुनेछ यो कुरा, because they are very supportive र उहाँहरूले सधैँ हामीलाई एकदमै राम्रो मार्गदर्शन दिँदै आइरहनु भएको छ। र हामीले केही गर्छौँ भन्ने कुरामा चाहिँ उहाँहरूले कहिले पनि नाइ भनेको चाहिँ, वेल मेरो केसमा चाहिँ मलाई थाहा छैन र मैले धेरैजना यहाँ काउचमा पनि धेरैजना आउनुभयो जसले चाहिँ हजुरले जस्तै पोजिटिभ एक्सपिरियन्सेसहरू सेयर गर्नुभएको छ। सो I think उहाँहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ। Okay, so fun fire segment पनि यहीँ नै सकिन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। सो अब रितेशको प्लान के छ?
मेरो अहिले त भनौँ न म एकदम फ्लोमा गइरहेको छु होइन, जबहरू पनि गर्दै गइरहेको छु। अब चाहिँ मेरो मेन चाहिँ अहिलेको लागि चाहिँ फर्स्टमा चाहिँ यो मास्टर सिद्धाउने होइन, एकाडेमिकमा मास्टर सिद्धाएपछि मैले चाहिँ मेरो फुल फोकस चाहिँ टेबल टेनिसमै युनाइटेड स्कुल, हाम्रो युनाइटेड परिवारकै लागि चाहिँ मैले चाहिँ मेरो फुल टाइम दिने चाहिँ मैले सोचिरहेको छु। त्यो फेरि क्लबसँगै रिलेटेड छ होइन। अब अहिले डिरेक्टर सरहरूले पनि मलाई पुस चाहिँ गरिराख्नु भएको छ, तर अहिले मेरो टाइम सेड्युलले गर्दा होइन, अब 5वटा स्कुलमा काम गर्छु होइन, बिजनेस छ, यता धेरै भनौँ न रस सेड्युलमा हिँडिरहेको छु। अब पढाइ सिद्धिएपछि अलिकति फ्री हुन्छु, अलिकति फ्लेक्सिबल हुन्छु होइन। अनि मैले त्यो सबै टाइम चाहिँ अब स्कुलहरू बरु नगरेर एउटै स्कुललाई चाहिँ एकदम बेस्ट क्या हजुरको नेपालमा एउटै स्कुललाई चाहिँ अब फुल फोकस गरेर यही युनाइटेडलाई नै, स्टुडेन्टहरू पनि एकदम राम्रो छ, एकदम डिसिप्लिन छ होइन। मेरो युनाइटेडको मेन एकदम प्राउड फिल हुन्छ। रिसेन्टली अहिले गोल्ड मेडल पनि जितेको छ होइन स्कुलले। अनि त्यसपछि त्यही उनीहरूलाई नै बढी फोकस गरेर उनीहरूलाई नै एउटा म पुग्न नसकेको पोजिसनमा मेरो स्टुडेन्ट देख्नलाई पनि मेरो एउटा हुन्छ नि त चाहना, त्यो चाहिँ मेरो अपकमिङ प्लान चाहिँ त्यही नै छ।
विभिन्न इन्टरनेसनल गेम्सहरूमा पनि पार्टिसिपेट गर्नुभयो, वर्ल्ड युनिभर्सिटी च्याम्पियनसिप गेम्समा पनि हजुर आबद्ध हुनुभयो। यति धेरै इन्टरनेसनल एक्सपोजर पाउँदै गर्दा हजुरलाई म एकदमै राइट फिल्डमा आएछु जस्तो फिल हुन्छ कि?
एकदम एकदम हजुरको मलाई त्यो मेरो अस्ति रिसेन्टली 3 मन्थ्स ब्याक मेरो त्यो चाहिँ जर्मनीमा मेरो त्यो ट्रिप थियो। साउथ एसियन कन्ट्री लगभग सबै ठाउँ गएँ, एसियन कन्ट्री पनि ट्राभल धेरै गरेँ, धेरै ठाउँ गएँ होइन। तर मलाई एउटा युरोप चाहिँ एकदम जाने हजुरको मेरो सपना भनौँ न, एकदम ड्रिम थियो क्या। अनि हजुरको मेरो भिजा हजुरको मैले 4-5 चोटि भिजा एप्लाई गरेँ, 4-5 चोटि नै भिजा रिजेक्ट भयो मेरो युरोपमा। अनि मलाई केही थाहा थिएन कसरी भिजा रिजेक्ट भयो, मैले रिसर्च पनि धेरै गरिनँ त्यो कुरामा, केही भयो होला सोचेँ। अनि हजुरको तर जानु चाहिँ छ, मलाई जानु चाहिँ छ युरोपमा, एकचोटि म जसरी भए पनि जान्छु भनेर मेरो त पहिल्यैदेखिको ड्रिम थियो। तर मैले हार चाहिँ कहिले पनि मानिनँ होइन। अनि लास्टमा हजुरको मेरो 4-5 चोटि भिजा रिजेक्ट भएपछि रिसेन्टली चाहिँ जर्मनीमा मेरो इन्टरभ्यू थियो भिजाको लागि। अनि म गएँ, इन्टरभ्यू पनि एकदम राम्रो दिएँ मैले। अनि मेरो भिजा हजुरको रिजेक्ट भयो होइन। कलेजबाट फुल सपोर्ट थियो, उहाँहरूले लेटरहरू पनि सबै बनाइदिनु भएको थियो, मेरो सबै राम्रै थियो। तर डकुमेन्टेसन मिलाउन नआएर चाहिँ मेरो भिजा रिजेक्ट भएको रहेछ। अहिलेसम्म डकुमेन्ट चाहिँ प्रपर गर्नुपर्ने हुने रहेछ, एम्बेसीलाई एकदम जेन्युन सबै देखाउनु पर्ने रहेछ। मलाई चाहिँ डकुमेन्टेसन मिलाउन आएन, रिजेक्ट भएको थियो, भिजा रिजेक्ट भयो। अनि मैले फेरि रिएप्लाई गरेँ भिजा, तर मेरो पासपोर्ट चाहिँ हजुरको जर्मन एम्बेसीले चाहिँ 90 डेज ब्लक गरिदिएको रहेछ। अनि त्यो इभेन्ट चाहिँ एकदम नियर थियो क्या हजुरको, 2-4 दिनमा त्यो इभेन्ट भइसक्ने। अनि फेरि एपोइन्टमेन्ट लिएर फेरि गर्नुपर्ने प्रोसेस रहेछ, तर त्यो चाहिँ इम्पोसिबल टाइपको थियो क्या। अनि मैले चाहिँ हार नमानिकन मैले हजुरको इमेलदेखि लिएर सबै गरेँ, किनभने 2 वर्षसम्म मैले यो ठाउँमा जर्मनीमा म जान्छु भनेर मैले आफूले आफूलाई कमिट गरेको थिएँ नि त। अनि मैले फेरि मेरो मेलको ठ्याक्क पुग्ने ठाउँमा पुगेछ, जर्मनीमा पनि पुग्यो, अनि यता हजुरको एम्बेसीमा पनि पुगेछ। मेरो मनको कुरा मैले लेटरहरू लेखेको थिएँ, इमेलहरू गरेको थिएँ सबै होइन। अनि उहाँहरूले फेरि इन्टरभ्यूको लागि बोलाउनु भयो, अनि भोलिपल्ट भिजा इस्यु गरिदिनु भयो क्या मलाई। अनि एकदम खुसी पनि लाग्यो। अनि मैले मेरो त्यो युरोपमा चाहिँ अब नेपाल लेखेको जर्सी होइन, नेपाललाई चिनाउनु पाएँ, माथि फ्ल्यागै फ्ल्याग थियो होइन, त्यसमा आफ्नो देशको झन्डा देख्दा होइन, त्यो पल कहिले बिर्सिँदिनँ क्या म। जे होस् त्यो जर्मनीमा त्यहाँ गएँ होइन, एकदम खुसी लाग्छ क्या एउटा टेबल टेनिस ब्याट समातेर खेल्न सिकेर म हजुरको ओभरअल 18वटा देश ट्राभल पनि गरेँ होइन। गेम्स सिद्धाएपछि सबै कन्ट्रीहरू पनि ट्राभल गरेँ, अनि एकदम खुसी छु क्या म चाहिँ।
सो एकदमै यङ एजमा नै हजुरले राम्रो उपलब्धि हासिल गरिसक्नु भएको छ, तर life is long, अझै धेरै गर्न बाँकी छ, होइन?
life is धेरै गर्न बाँकी छ। हजुर।
सो हजुरको जुन यो एकदमै एक्टिभनेस छ, यसलाई एकदमै निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहनु होला। We would like to wish you all the best, Ritish, and thank you so much. अब हामी लगभग अन्त्यमै आइसकेका छौँ अहिले। अब जाँदा जाँदै युवाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ हजुर जस्तै युवाहरू?
म चाहिँ के भन्छु भने अबको जेनेरेसनलाई, मैले हजुरको धेरै कन्ट्री ट्राभल गरेँ, धेरै ठाउँ बसेँ होइन, धेरै टाइम स्पेन्ड गरेँ युरोपमा मेन भनौँ न। अनि त्यहाँ चाहिँ एकदम इन्डिपेन्डेन्ट लाइफ छ। अनि मैले चाहिँ के भन्छु भने दुःख भनेको जहाँ पनि छ दुःख, सुखको जिन्दगी इजी हुन्छ होइन, बाहिरको लाइफस्टाइल राम्रो भयो भनेर बाहिर विदेश चाहिँ गइहालौँ भनेर चाहिँ म कसैलाई पनि भन्दिनँ। किनभने बाहिर गर्ने दुःख नेपालमै गऱ्यो भने पनि नेपालमा अपर्च्युनिटी धेरै छ नि, हाम्रो सिस्टम कति विक छ होइन, एकदम राम्रोसँग रिसर्च गरेर यहीँनिर केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अपर्च्युनिटी एकदम धेरै ठाउँमा छ होइन, त्यो बाहिर गएर पढेर त्यत्रो पैसा खर्च गर्नुभन्दा नेपालमै हजुरको केही केही पैसा थोरै सर्टेन एमाउन्ट यहीँ इन्भेस्ट गऱ्यो भने पनि मनैबाट केही चिज गर्न खोज्यो भने यहाँ पनि अवश्य सफल हुन्छ।
होइन, विदेशै जानुपर्छ, विदेशमै गएर सबै चिज गर्नुपर्छ, अब म देशमा कहिले फर्किँदिनँ भन्ने त्यो माइन्डसेटमा चाहिँ कहिले पनि नजानुहोस् भन्छु, होइन। मेन त आफ्नै देशमा पनि केही गर्न सकिन्छ, यहीँ गरिरहेछ भने त बाहिर त गएर गर्न सक्छ सक्छ, तर आफ्नो देशमा गर्नु, आफ्नै देशलाई राम्रो बनाउनु, होइन, त्यही हो, ड्रिम बिग, होइन, अनि एकदम डिसिप्लिनमा भएर आफ्नो गोल चाहिँ सेट गरेर अघि बढ, त्यही हो, त्यही
सम्भावना चाहिँ पक्कै पनि छ।
एकदम एकदम।
हजुर हजुर। र मेरो अन्तिम प्रश्न, as a table tennis player कस्तो ट्रान्सफर्मेसन देख्न चाहनुहुन्छ? अब के भइदियोस् जस्तो लाग्छ हजुरको? अब टेबल टेनिस अब comparing to international trainings and all, होइन, नेपालको कन्टेक्स्टमा कस्तो भइदियो हुन्थ्यो, कुन अवस्थामा चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
सबै खेलाडीले चाहिँ एकदम राम्रो फेसिलिटी पाओस् क्या, जसले मेहनत गर्छ, होइन, एकदम हजुरको मेहनत गर्नेलाई चाहिँ देशले यस्तो सपोर्ट गर्नु पऱ्यो कि, होइन, खेलाडीको दुःख त खेलाडीलाई थाहा हुन्छ नि, होइन। त्यो हजुरको एकदम फेसिलिटीमा अब फाइनेन्सियली पनि उनीहरूले चाहिँ अरू चिज सोच्न नपरोस् क्या। अब जस्तो मैले हजुरको म एउटा टाइममा एकदम खेल्छु भनेर लागेको मान्छे, होइन, तर फाइनेन्सियली मैले सबै चिज सोच्नु पर्दा, होइन, खेलाडीलाई त गाह्रै छ, सर्भाइभ हुन गाह्रै छ नि त। त्यही भएर म हजुरको कोचिङ फिल्डमा पनि गएँ, बिजनेस फिल्ड गरिरहेको छु, होइन, पढाइ पनि साथसाथ लैरहेको छु। त्यस्तै देशले चाहिँ हजुरको एउटा भत्ता भनौँ, स्यालेरी भनौँ, कुनै खेलाडी नेसनल टिमलाई हेरिदियो भने उनीहरूले त देशको लागि खेल्थ्यो नि त, मेहनत गर्थ्यो, होइन, देशलाई चिनाउँथ्यो। त्यही भएर देशको मेन अब स्पोर्ट्स काउन्सिलै भनौँ न, नेपालको स्पोर्ट्स काउन्सिलले एउटा सेक्युरनेस क्या हजुरको त्यो अब स्यालेरी दिनेदेखि लिएर फाइनेन्सियली चाहिँ उनीहरूलाई सजिलो बनाइदियो भने खेलाडीले अझै मेहनत गर्थ्यो, देशलाई अझै चिनाउँथ्यो, हामी राम्रो हुन्थ्यौँ भन्ने चाहिँ म विस गर्छु भनौँ न।
And any message for United Academy?
United Academy Group UAG चाहिँ एकदम मनैबाट म एकदम थ्याङ्कफुल, एकदम ग्रेटफुल, होइन। मलाई एकदम अहिलेसम्म ब्याचलर्सदेखि मास्टरसम्म एकदम फुल सपोर्ट गरिदिनु भएको छ, होइन। एकदम मनैबाट म अहिले सबै उहाँहरूको नै कन्ट्रिब्युसन भनौँ न, युनाइटेड एकाडेमी ग्रुपबाटै उहाँहरूकै कन्ट्रिब्युसनले म यहाँसम्म छु। अझै धेरै चिज गर्न बाँकी छ, होइन। उहाँहरूलाई एकदम धन्यवाद, मनैबाट आभार व्यक्त गर्न चाहन्छु म।
Thank you Ritesh, यहाँ आउनुभयो, आफ्नो समय हामीलाई दिनुभएको छ। धेरै बिजी हुनुहुन्छ, बट then 1 घन्टाको समय मागेको थिएँ मैले, हजुरले 2-3 घन्टा नै दिनुभयो हामीलाई आज यो सुटको लागि। Thank you so much भन्न चाहन्छु अनि हजुरलाई अल the best अब हजुरको ब्राइट फ्युचरको लागि। फ्युचर अलरेडी ब्राइट नै छ, अब अझै ब्राइटेस्ट फ्युचरको लागि चाहिँ बेस्ट विसेस। तर हजुरलाई हामी यतिकै जान दिँदैनौँ। We have a little gift hampers for you. So यो फर्स्ट भाउचर चाहिँ हजुरको लागि युनिराइड अटो प्राइभेट लिमिटेडको तर्फबाट यो स्पेसल डिस्काउन्ट गिफ्ट भाउचर हजुरको लागि।
हस्, thank you.
यसै गरी हामीसँग अर्को गिफ्ट भाउचर रहेको छ। यो चाहिँ हाम्रो युनाइटेड टेक्निकल स्कुलको तर्फबाट रहेको छ। युनाइटेड टेक्निकल स्कुलले चाहिँ विभिन्न ट्रेनिङहरू दिँदै आइरहनु भएको छ, बारिस्टाको, जेनरल कुकको, होइन, बेकरीको अनि होटल असिस्टेन्टको। अब हुन त स्पोर्ट्समा एकदमै बिजी हुनुहुन्छ, तर यो कुराहरूमा पनि यदि इन्ट्रेस्ट भएमा तपाईँ ट्रेनिङको लागि आउन सक्नुहुन्छ। 25% अफ डिस्काउन्ट भाउचर छ। तर if in case you are busy, हजुरले हजुरको साथीहरूलाई रेकमेन्ड गर्न पाउनुभयो, होइन, दाजुभाइ दिदीबहिनीलाई पनि रेकमेन्ड गर्न पाउनुभयो। रेकमेन्ड गरे बापत रेफरल फी पाउनुहुनेछ।
Thank you, thank you.
अनि अर्को भाउचर रहेको छ, यो चाहिँ हाम्रो फ्री लन्च अर डिनरको कुपन रहेको छ। The Burger House and Crunchy Fried Chicken, Mahalakshmi स्थान, यहाँ नजिकै छ। सो हजुरको लागि यो special gift voucher, free lunch or डिनरको coupon.
हस्, धन्यवाद, धन्यवाद।
र यसै गरी हजुरको लागि हामीसँग Belgium chocolates, Chocoful, made in Nepal. I think अब हजुर त आफ्नो फिटनेसमा पनि धेरै ध्यान दिनुहुन्छ, होइन, बट then यो चाहिँ अब एकदम home made, handmade, fresh Belgium chocolates. So this is also for you.
हस्, thank you, thank you.
Alright, so thank you so much Ritesh. कस्तो लाग्यो हजुरलाई युएजी स्टुडियोमा आउनुभयो?
एकदम मलाई एकदम खुसी लाग्यो भनौँ न। यो स्टुडियो पनि देखेको थिइनँ मैले, अनि ए यहाँ रहेछ पनि भयो, होइन। एकदम हजुरसँग बोलेर पनि एकदम हजुर पनि एकदम भनौँ न सोसियलै रहेछ हजुर, एकदम भनौँ न त्यो एनर्जी पनि एकदम म्याच हुने, होइन, एकदम कम्फर्टेबल फिल भयो।
मलाई पनि एकदमै रमाइलो लाग्यो। अफ the screen कुराकानी गर्दा नै एकदमै फेमिलियर। र जाँदा जाँदा चाहिँ त्यो इन्सिडेन्ट चाहिँ म सेयर गर्न चाहन्छु। एक्चुली के भएको थियो भन्दाखेरि मैले रितेशलाई फर्स्ट टाइम कन्ट्याक्ट गर्दाखेरि चाहिँ सो मैले वाट्सएपमा मेसेज गरेको थिएँ, अनि त्यसपछि मैले कल पनि गरेँ। कल गर्दा हाम्रो फर्स्ट कल थियो, होइन, अनि मैले हजुर कुन ब्याचको भनेर सोधेँ, अनि उहाँले म 2001को भनेर भन्नुभयो। अनि ए कोही त मभन्दा सिनियर आउनुभयो भनेर म चाहिँ एकदमै खुसी भएको थिएँ, किनभने म चाहिँ 2004 ब्याचको हो।
अनि पछि कुरा गर्दै जाँदाखेरि मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन भयो जस्तो लाग्यो। मैले चाहिँ खास डेट अफ बर्थ चाहिँ 2001 भनेर भनेको थिएँ भनेर भन्नुभयो रितिजले। And then I was like, oh no, मैले त रितिजलाई अलरेडी दाई बनाइसकेको थिएँ, तर खासमा चाहिँ रितिज चाहिँ भाइ पर्नुभयो, धेरै भाइ पर्नुभयो। सो 2001मा चाहिँ उहाँ जन्मनु भएको रहेछ, 2004मा चाहिँ म ग्रेड 12मा पास आउट भएँ यहाँबाट। सो ओके, सो त्यो चाहिँ रमाइलो इन्सिडेन्ट थियो। सो त्यो म कहिले पनि बिर्सने छैन। सो त्यसले चाहिँ मैले हजुरलाई दाई बनाएँ होइन, तर खासमा चाहिँ हजुर भाइ हुनुहुँदो रहेछ होइन। सो यो एकदमै रमाइलो क्षण हाम्रो, यो हाम्रो रमाइलो मोमेन्ट। सो यो चाहिँ अफ the screen भएको कुरा चाहिँ हजुरसँग सेयर गरेँ। So anyway Ritish, thank you so much and hope to meet you further. अब हजुर पनि युनाइटेड एकाडेमीसँग क्लोजली कनेक्टेड हुनुहुन्छ, सो हामी फेरि पनि भेट्नेछौँ। Thank you so much.
हस्, एकदम धन्यवाद, एकदम हस् हस्।
Empowering journey, creating impact. This is United and Beyond.